ल, हिजोको क्लासमा हामीले एनएफए को डिजाइन सकेका थियौँ होइन। अब मुभिङ अहेड आज चाहिँ हामी एक्सटेन्डेड ट्रान्जिसन फङ्सन अफ एनएफएबाट स्टार्ट गर्छौँ है। सो अब हामीले extended transition function for DFA त पढेकै हो होइन। आज चाहिँ हामी extended transition function for NFA हेर्छौँ है। अब एक्सटेन्डेड ट्रान्जिसन फङ्सन भन्ने बित्तिकै it's nothing but के हुने हो त, हाम्रो जति पनि ट्रान्जिसन्सहरू हुन्छ एनएफएमा त्यो सबैको होल कलेक्सनलाई हामीले टुगेदर एक्सटेन्डेड ट्रान्जिसन फङ्सन भनेर भन्छ। अब डिएफए को लागि पनि हामीले इन्डक्सन मेथड युज गरेर त्यसलाई एक्सप्लेन गरेको थियो होइन। यसको केसमा पनि त्यही हामी गर्न सक्छौँ। सो एनएफए को लागि एक्सटेन्डेड ट्रान्जिसन फङ्सन भनेर डिफाइन गर्नु पर्यो भने still it is also denoted as same, टेलमा हामीले क्याप राख्यौँ भने that's extended transition function होइन। भनेदेखि के हुने भयो त भन्दाखेरि यसमा पनि बेसिक स्टेपबाट हामीले सुरु गर्छौँ भने यसको लागि पनि बेसिक स्टेप भनेको सेम नै भयो। वेनेभर तिमी कुनै पनि इनिसियल स्टेटमा बस्छौ र इम्टी रिड गर्छौ भने के हुन्छ, you will still remain in empty state होइन। त्यही भयो एनएफए को केसमा पनि डिएफए को केसमा पनि इनिसियल स्टेटमा इम्टी रिड गर्यो भने इनिसियल स्टेटमै बसिन्छ। अब इन्डक्सन स्टेपमा चाहिँ हामीले डिएफए को लागि के भनेको थियौँ त भन्दाखेरि यदि हामीसँग डब्लु भन्ने इनपुट छ भनेदेखि होइन, यदि डब्लु भन्ने इनपुट छ भनेदेखि त्यसलाई म एक्स र एमा टुक्रा पार्छु भनेको थिएँ हो। वेयर ए भनेको चाहिँ that's the last symbol of the input string अनि X contains all the sub string except the last input symbol होइन। सो सेम कन्सेप्ट एनएफएमा पनि लागू हुन्छ। अब त्यसमा नि हामीले सुरुमा के गरेको थियो, डिएफए को लागि पनि एक्सटेन्डेड ट्रान्जिसन फङ्सनको लागि हामी के गर्छौँ भनेको थियो, we begin from initial state र त्यसमा एक्स पठाउँछौँ र एक्स पठाउँदा यदि म पी भन्ने स्टेटमा फर इक्जाम्पल पुगेको छु भने त्यो पी भन्ने स्टेटमा चाहिँ ए पठाउँछु र फाइनल्ली म पी ड्यास भन्ने स्टेट पुगेँ र यो पी ड्यास भन्ने स्टेट चाहिँ if it is a subset of final set हो भनेदेखि चाहिँ के भयो त, मेरो इनपुट स्ट्रिङ चाहिँ एक्सेप्ट भयो होइन। यदि चाहिँ यो पी ड्यास भन्ने स्टेट चाहिँ if it does not belong to F हो भनेदेखि चाहिँ मेरो इनपुट स्ट्रिङ चाहिँ रिजेक्ट भयो भन्ने बुझिन्छ भनेर हामीले हेरेका थियौँ है। अब एनएफए को केसमा पनि लजिक त त्यही नै हो, तर एनएफए को केसमा चाहिँ के छ त भन्दाखेरि हामीले कुनै पनि एउटा स्टेटमा एउटा इनपुट पठाउँदाखेरि एक्ज्याक्टली एउटै स्टेटमा जान्छ भन्ने त छैन, त्यो छ त हामीले हेरिसक्यौँ। एनएफए को केसमा त के हुन्छ त, एउटा स्टेटमा सेम इनपुट लिएर मल्टिपल ठाउँमा जानु सकिन्छ होइन। सो त्यो कुरालाई ध्यानमा राखेर चाहिँ अब यसमा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि म कन्सेप्ट चाहिँ त्यही नै भयो होइन। के गर्छु त भन्दाखेरि इनिसियल स्टेटमा म सुरुमा एक्स पठाउँछु। अब मानौ मेरो इनपुट चाहिँ for example W is equals to 0 0 1 छ भने 0 0 भनेको एक्स हुने भयो, 1 भने चाहिँ ए हुने भयो। सो हामी के गर्छौँ यहाँ 0 0लाई पठाउँछौँ है। त के हो मेरो इनिसियल स्टेटमा म एक्समा पठाउँदाखेरि हामी त के हुनसक्छ, अ सेट अफ स्टेटमा पुग्न सक्छौँ नि होइन। जस्तै मैले क्यू भन्ने स्टेटबाट सुरु गरेँ, त्यसमा 0 पठाएँ भने जहिले क्यू वानमै जान्छु भन्ने त नेसेसरी छैन, I can reach to Q1 and Q2। यस्तो सिनारियो त हामीले हेरिसकेका छौँ भने सपोज यदि म क्यू भन्ने स्टेटमा एक्स भन्ने इनपुट पठाउँदा, अब एक्स भनेको चाहिँ दुइटै 0 0 पठाइसक्दा भनेर बुझ्नु पर्यो है। सो 0 0 पठाइसक्दा चाहिँ मानौ म अ सेट अफ स्टेट्सहरूमा जान्छु, त्यसलाई मैले P1 P2 P3 भनेर भन्दै भनेदेखि है, यतिवटा स्टेटमा मानौ म पुगेँ भनेदेखि चाहिँ अब चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि लास्ट इनपुट 1 पठाउँदा चाहिँ के गर्नुपर्ने हुन्छ भने बेसिकली इच स्टेटमा के हो, मेरो पहिलो इनपुट 0 हो र मैले 0 पठाउँदा Q1 र Q2मा म रिच गरेको छु भने दोस्रो इनपुट 0 चाहिँ म के गर्छु त भन्दा Q1मा पनि पठाउँछु Q2मा पनि पठाउँछु। सो नेक्स्ट मेरो ट्रान्जिसन भने चाहिँ के हुनु पर्यो त, Q1मा पनि 0 पठाउनु पर्यो, युनियन डेल Q2मा पनि 0 पठाउनु पर्यो। र यहाँबाट म जहाँ पुग्छु, जस्तो Q1मा 0 पठाउँदा म Q1मै बस्न सक्छु होइन, भने Q2मा 0 पठाउँदाखेरि म Q3मा पनि जान सक्छु। भनेपछि यसबाट म के हुन्छ, I will reach to a फेरि सेट अफ स्टेट्स है। त्यसपछि अब चाहिँ अन्तिम इनपुट पठाउने बेलामा पनि हामी यही मेथड लगाउँछौँ, which is फेरि डेल Q1 comma Q3मा नै हामी फाइनल इनपुट चाहिँ पठाउँछौँ। र यो गरेर हामी अब मानौँ कुनै एउटा सेट अफ स्टेटमा पुग्यो, मानौँ मसँग क्यु not र क्यु वान भन्ने स्टेटमा पुगेँ म भनेदेखि यो दुईटा स्टेट्सहरूमध्ये यदि एउटा मात्रै स्टेट पनि हाम्रो एफको मेम्बर भयो भने, एफ भनेको के हो हाम्रो लागि? सेट अफ फाइनल स्टेट्स हो। सो अल्टिमेटली लास्ट इनपुट रिड गरेर भ्याउँदाखेरि म सेट अफ स्टेटमा पुग्दाखेरि यो सेट अफ स्टेटमध्ये कुनै पनि एउटा स्टेट चाहिँ एफको मेम्बर भयो भने चाहिँ मेरो इनपुट स्ट्रिङ चाहिँ के हुन्छ त? एक्सेप्टेड भएको मानिन्छ है। सो हामीले त्यसैलाई यहाँ लेख्दाखेरि कसरी लेख्न सक्छौँ त एक्सटेन्डेड ट्रान्जिसन फङ्सनको लागि भन्दाखेरि, सो यो इन्डक्सन स्टेपको लागि चाहिँ हामी के लेख्न सक्छौँ भने इनिसियली यदि क्युमा चाहिँ एक्स पठाउँदाखेरि म चाहिँ P1 P2 गर्दै मानौँ म पिके भन्ने स्टेटसम्म चाहिँ मेरो म पुगेको छु भने हामीले के गर्नुपर्ने हुन्छ त फाइनली एलाई पठाउँदाखेरि चाहिँ भन्दा we have to take the union है, such that I equals to 1देखि केसम्म भनेको इच स्टेटमा चाहिँ हामी के गर्छौँ त भन्दा म अहिले पिआई भन्ने स्टेटमा पुगेको छु। सेट अफ स्टेटमा P1 P2 P3 हुँदै पिकेसम्म पुगेको छ भने त्यसलाई हामीले पिआईले रिप्रेजेन्ट गरिदियो, सच that PI भनेको आई भने कहाँदेखि बिगिन हुन्छ, 1देखि केसम्म बिगिन हुन्छ। एक्स पठाउँदा म यो सेट अफ स्टेटमा पुगे हो भने अन्तिम इनपुट चाहिँ म ए भन्ने इनपुट चाहिँ के गर्छु त इन्डिभिजुअल स्टेटमै पठाउँछु र त्यसकोबाट आएको रिजल्टलाई चाहिँ युनियन लिन्छु भनेर भन्न खोजेँ है, ठिक छ। सो युनियन लिँदाखेरि चाहिँ मानौँ म R1 R2 R3 up to RK भन्ने स्टेटमा पुगेँ भने यो R1 R2 R3 मध्ये कुनै एउटा स्टेट चाहिँ it should be the member of के हो त तिम्रो चाहिँ फाइनल स्टेट चाहिँ हुनु पर्यो। त्यो भयो भने इनपुट स्ट्रिङ एक्सेप्ट भयो, होइन भने चाहिँ इनपुट स्ट्रिङ चाहिँ एक्सेप्ट चाहिँ हुने भएन है। सो अल्टिमेटली चाहिँ हामीले चाहिँ सबै इनपुट रिड गर्दाखेरि चाहिँ होइन, सो भन्नुको अर्थ चाहिँ के हुँदो रहेछ एनएफए को केसमा चाहिँ भन्दाखेरि चाहिँ मैले चाहिँ सबै इनपुट रिड गर्दाखेरि क्युमा चाहिँ पुरै नै डब्लु दिएर पठाउँदाखेरि चाहिँ I may एनएफए को केस डिएफए को केसमा चाहिँ के हुन्थ्यो त पुरै क्युमा डब्लु पठाउँदाखेरि होइन, क्यु भन्ने स्टेटमा होल डब्लु पठाएर भ्याउँदाखेरि एउटा मात्रै डेफिनाइट स्टेटमा पुग्न सक्थ्यो होइन। तर एनएफए को केसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हाम्रो चाहिँ यो कन्डिसन चाहिँ हुँदैन। हाम्रो केसमा चाहिँ के हुन सक्छ त मैले चाहिँ पुरै क्युमा डब्लु पठाउँदा चाहिँ के हुन सक्दो रहेछ R1 R2 जस्तै गरेर हामी चाहिँ सेट अफ स्टेटमा चाहिँ पुग्न सक्दो रहेछ। त्यो सेट अफ स्टेट मध्ये चाहिँ एउटा स्टेट चाहिँ यदि चाहिँ फाइनल सेटको त्यो फाइनल स्टेटहरूको सेटको मेम्बर भयो भनेदेखि चाहिँ इनपुट स्ट्रिङ चाहिँ एक्सेप्ट भएको भनेर है। बुझिन्छ यो कन्सेप्ट बुझिन्छ?
हजुर म्याम।
ल त्यसो भए एउटा एक्जाम्पल गरेर हेरौँ है त। ल मानौँ हामीसँग एउटा एनएफए छ सच that यसको इनिसियल स्टेट चाहिँ क्यु not छ होइन, एसबाट स्टार्ट भएको छ अनि 0 भन्ने इनपुटमा क्यु नटमा नि बस्छ, त्यसपछि ऊ क्यु वानमा पनि जान्छ र 1 भन्ने इनपुटमा चाहिँ क्यु नटमै बस्छ। त्यसपछि क्यु वानमा चाहिँ 0 भन्ने इनपुटको लागि कतै पनि जाँदैन, 1 भन्ने इनपुट लिएर चाहिँ ऊ क्यु टू भन्ने फाइनल स्टेटमा जान्छ। If this is your NFA र डब्लु भनेको चाहिँ कति छ भने 0 0 1 0 1 छ भने यो एनएफएले यो इनपुट स्ट्रिङलाई एक्सेप्ट गर्छ कि गर्दैन, check using the extended transition function भनेर भन्यो भने हामीले के गर्नु पर्यो त, कसरी गर्नु पर्यो त यसलाई भन्दाखेरि अभियसली कहाँबाट बिगिन गर्नु पर्यो, हाम्रो बेसिक स्टेपबाट चाहिँ बेसिक कन्डिसनबाट स्टार्ट गर्नु पर्यो। देयरफोर फर्स्टमा हामी के गर्छौँ, क्यु नटमा इम्टी पठाउँछौँ, that's the basic step. त क्यु नटमा इम्टी पठाउँदा अभियसली के छ त क्यु नटमै बस्नु पर्यो हामी होइन, हामी कतै ट्रान्जिट त गर्नु पाइएन किनभने ट्रान्जिसन छैन त्यहाँ। सो मैले क्यु नटमा इम्टी पठाउँदा I will be in Q naught भन्ने स्टेटमा है। त्यसपछि नेक्स्ट चाहिँ मैले के गर्छु अब हेर, क्यु नटमा के गर्नु पर्यो, अब एक्स र एमा टुक्रा पारेको छ भनेदेखि 1 भनेको ए हुने भयो, यो होल भनेको एक्स हुने भयो। सो एक्सको पहिलो इनपुट which is 0 पठाउने भयो, ठिक छ। 0 पठाउँदाखेरि के हुने हेर त, हामी कता कता पुग्छौँ त? क्यु नटमा 0 पठाउँदा कहाँ गइएछ? एउटा क्यु नटमै बसेको छ, अर्को कहाँ गएछ? क्यु वानमा गएछ भनेपछि will get a series of अथवा सेट अफ स्टेट चाहिँ हामीले अब्टेन गर्छौँ। अब यसकै आधारमा है हामीले अब के गर्नु पर्यो त? नेक्स्ट इनपुट। अब हाम्रो नेक्स्ट इनपुट भनेको के छ? क्यु नटमा के पठाउनु पर्यो? 0 त पठाइसक्यो, अर्को 0 पठाउनु पर्यो। सो 0 0 है, 0 0 किन लेख्या? पहिलो 0 पठाइसकेको छ, नेक्स्ट 0 पठाएको है। एक्सको पार्ट हामी इन्डिभिजुअली पठाइरहेछौँ। सो अब यो भन्ने चाहिँ के हुन्छ त हेर त, अब यसको अनुसार चाहिँ 0 पठाउँदा हामी क्यु नटमा 0 पठाउँदा हामी 0 क्यु not र क्यु वानमा पुगेको छ भने अब नेक्स्ट 0 हामीले के गर्नु पर्यो? क्यु नटमा पनि पठाउनु पर्यो, क्यु वानमा पनि पठाउनु पर्यो। So how do write it? Del Q naught comma 0 union del Q one comma 0 भनेर गर्नु पर्यो है। सो यसले हामीलाई कहाँ लैजान्छ त हेर त, क्यु नटमा 0 पठाउँदा स्टिल हाम्रो के छ त्यहाँ? क्यु नटमा नि जाने, क्यु वानमा पनि जाने हो। युनियन क्यु वानमा 0 पठाउँदा कहीँ कहीँ गइरहेछ त? कहीँ पनि गइरहेको छैन भने त्यो भने के हुन्छ हाम्रो लागि? फाइ हुने भयो। So this will take us to state Q naught comma Q one है। यो भयो हाम्रो सेकेन्ड इनपुट पठाउँदाखेरि। अब त्यसपछि हामीले के गर्नु पर्यो? थर्ड इनपुट पठाउनु पर्यो, which is 1। So त्यही गरौँ हामी, del Q naught comma 0 0 1 है। अब हामी हेर त, अहिलेसम्म 0 दुईवटा 0 पठाउँदा कहाँ पुगेका छौँ? Q naught comma Q one भन्ने स्टेटमा पुगेका छौँ भने अब हामीले के गर्नु पर्यो? 1 पनि क्यु नटमा पनि पठाउनु पर्यो, सँगसँगै क्यु वानमा पनि पठाउनु पर्यो है। अब क्यु नटमा 1 पठाउँदा कहाँ गइरहेछ हेर, आफैमा बसिरहेछ, क्यु not भन्ने स्टेटमा नै बसिरहेछ भने क्यु वानमा 1 पठाउँदा कहाँ गइरहेछ? क्यु टू भन्ने स्टेटमा पुगिरहेछ। भनेपछि यहाँबाट हामी कुन स्टेटमा पुग्यौँ त? क्यु not comma Q two भन्ने स्टेटमा पुग्यौँ है। यहाँ पनि हामी सेट अफ स्टेटमै पुग्यौँ। त्यसपछि अब नेक्स्ट हामीसँग के छ? एक्सको लास्ट इनपुट is 0 हो। अब यो 0 पठाउनु पर्यो हामीले। सो हामीले कहाँबाट बिगिन गर्नु पर्यो? डेल not Q not है, 0 0 1 0 भयो। अब 0 0 1सम्म यतिसम्म पठाउँदा हामी कहाँ पुगेको छ? क्यु not comma Q टूमा पुगेको छ भने अब के गर्नु पर्यो? क्यु टू क्यु नटमा पनि 0 पठाउनु पर्यो, यो सँगसँगै क्यु टूमा पनि 0 पठाउनु पर्यो है। सो क्यु नटमा 0 पठाउँदा हजुर
0 हुनुपर्ने होइन? Q naught comma 0।
Q naught comma 0 नै लेखेको छु नि मैले, लेखिनँ र? हेर त, क्यु not comma 0
त्योभन्दा माथि।
कता? यहाँ?
Yes ma'am.
यसमा त 1 पठाएको हो नि त, 1 इनपुट पठाएको हो नि, 0 इनपुट पठाएको हो र? होइन नि। हेर त, यहाँ हेर है, फर्स्टमा चाहिँ यो पहिलो इनपुट 0 पठाएको है, यहाँनिर पहिलो इनपुट 0 पठाउँदा हामी क्यु not र क्यु वानमा पुग्यौँ, ठिक छ। त्यसपछि यो दोस्रो इनपुट पठाएको है, यो 0 पठाउँदासम्म यहाँ पुगिसक्यो। सो अब यो 0 पठाउनु पऱ्यो क्या। So Q naught comma 0 Q one comma 0 भयो हो। यसले गर्दा हामीलाई फेरि क्यु not र क्यु वानमा पुऱ्यायो। अब त हामीले नेक्स्ट इनपुट 1 लिन पऱ्यो नि त हो। सो क्यु दुईवटा 0 पठाउँदा चाहिँ म क्यु not र क्यु वानमा पुगिसकेँ, क्यु not र क्यु वानमा पुगिसकेँ। अब यो 1 चाहिँ मैले के गर्नु पऱ्यो? क्यु नटमा पनि पठाउनु पऱ्यो, क्यु वानमा पनि पठाउनु पऱ्यो। सो यसले चाहिँ हामी कहाँ पुग्यौँ? क्यु not र क्यु टूमा पुग्यौँ है। अब क्यु not र क्यु टूमा पुग्दा चाहिँ हाम्रो इनपुट के छ? अब 0 भन्ने इनपुट छ क्या। सो अब अहिलेसम्म हामीले 0 0 1 पठाउँदा क्यु not र क्यु टूमा पुगिसक्यो भनेपछि अब यो इनपुट चाहिँ हामीले कता कता पठाउनु पर्यो त? हेर त कहाँ पुगेको छ हामी? क्यु not र क्यु टूमा पुगेको छ। सो क्यु नटमा 0 पठायो, क्यु टूमा 0 पठायो है। बुझिन्छ? भयो? कसले सोध्या हो?
भयो म्याम।
ल, सो अब क्यु यहाँबाट पनि हेर त, क्यु नटमा 0 पठाउँदा हामी कहाँ गइरहेछ? क्यु not comma Q one भने क्यु टूमा 0 हेर त कतै छ जाने ठाउँ? छैन भनेपछि त्यो भने हामीलाई के भयो? फाइ हो। So therefore will reach to state Q naught comma Q one. So finally अब हाम्रो ए भन्ने इनपुट पठाउने पालो आयो, which is 1 होइन। सो हाम्रो फाइनल इनपुट पठाउने टाइम भने चाहिँ अब चाहिँ 0 0 1 0 1। अब यति त हामीले पठाइसक्यो। यति पठाउँदाखेरि चाहिँ हामी कहाँ पुगेको छ हेरौँ त, क्यु not comma Q वानमा पुगेको छ हो। सो हामी के गर्छौँ अब? क्यु नटमा पनि 1 पठाउँछौँ, युनियन क्यु वानमा पनि वान पठाउँछौँ है। सो क्यु नटमा वान पठाउँदा ऊ आफै क्यु नटमै बसेको छ। युनियन क्यु वानमा वान पठाउँदा ऊ कहाँ गएको छ? क्यु टूमा गएको छ। So this will take us to a set of states Q naught comma Q2 हो। अब हेरौँ त, यो दुईटा मध्ये कुनै पनि एउटा स्टेट फाइनल स्टेट हो त? हेर त, डायग्राममा हेर त। हाम्रो लागि क्यु टू हो। क्यु टू भनेको फाइनल स्टेट हो भनेपछि देयरफोर, किनभने लास्ट इनपुट रिड गर्दाखेरि जुन सेट अफ स्टेट आयो, त्यसमध्ये एउटा स्टेट चाहिँ फाइनल स्टेट हो भनेपछि चाहिँ हामीले के बुझ्नु पर्यो त? यो इनपुट स्ट्रिङ चाहिँ एक्सेप्ट हुँदो रहेछ। हामीले कम्प्युटेसन ट्री बनाउँदाखेरि मल्टिपल पाथ जाँदा एउटा पाथबाट चाहिँ फाइनल स्टेट पुग्ने नै कुरा सेम कुरा नै हो, तर त्यसमा हामीले ट्री स्ट्रक्चरबाट हेऱ्यौँ भने यसमा हामीले एक्सटेन्डेड ट्रान्जेक्सन फङ्सन है। कुरा त एउटै नै हो, बुझिन्छ है यो? यो कम्प्लिट गर अनि we'll move ahead. तिमीहरूले के भन्छ, असाइनमेन्ट जम्मा 32 जनाको मात्रै असाइनमेन्ट आएको छ है, बाँकीहरूको असाइनमेन्ट आएको छैन। किन नआएको? जो जसले पठाएको छैन पठाऊ है। तिमीहरूको कतिवटा सब्जेक्टको असेसमेन्ट सकिसक्यो?
एउटा।
एउटाको मात्रै सकियो हो? ए, त्यो यो मन्थभित्रमा चाहिँ एक्जाम लिनुपर्ने छ। प्रोबेबली नेक्स्ट विकमा चाहिँ लिनु पर्ला है हामीले पनि। आज कति कति, 20 गते भयो होइन आज?
जम्मैको नेक्स्ट विकै भन्नुभयो।
हो र? अब यो महिनाभित्र लिनु भन्नुभएको छ। अनि त्यो भएको हिसाबले अब 20 मार्क्सको एक्जाम लिने हिसाबले कोर्स सकाएर लिउँ भनेर सोचे हो मैले चाहिँ। अब हाम्रो नेक्स्ट विकमा चाहिँ स्याटरडेको क्लासमा गर्ने कि भन्ने सोच हो मेरो चाहिँ। अब त्यो दिन कसैकोसँग डेट क्लास भएन भने शनिबार लिने, अब इन केस क्लास भइदियो भने बुधबारतिर लिउँला भनेको, यो बुधबार होइन, अर्को बुधबारतिर लिउँला। कोर्स पनि त त्यो हिसाबले सकाउनु पर्यो होइन? जस अहिलेलाई चाहिँ 29 गते। हजुर?
अर्को बुधबार भने 26 गते होइन?
नै, त्यो बुधबार होइन, त्यसपछिको बुधबार भने मैले। इनकेस 29 गते अरू कुनै सब्जेक्टको पनि एक्जाम पर्यो भनेदेखि चाहिँ अनि असारमा गरौँला भने क्या, असारको बुधबार गरौँला भने। असारको बुधबार वुड बी 2 गते। अहिलेसम्म त्यो डेटमा कसैको परेको त छैन नि? के छ शनिबार 29 गते? छ के कसैको सेड्युल भएको छ?
छैन म्याम।
छैन भने अहिलेलाई चाहिँ हामी 29 गते भनेर बसेर सोचौँ है। अरू कोही पार्ट टाइम टिचरहरूको मिल्यो भने त, कोही पार्ट टाइम टिचर हुनुहुन्न होला है तिमीहरूलाई पढाउनु त सबै फुल टाइम नै होला। भनेपछि मिल्छ होला। 29 गते गरौँ न त हामी। ल, यो सक्यो तिमीहरूको?
सक्यो म्याम। कहाँसम्मको आउने हो क्वेसन?
अब हामीले जतिसम्म पढेर भ्याउँछौँ त्यतिसम्मको। सो मलाई चाहिँ एउटा टपिकसम्म सिद्धाउने, मिनिमाइजेसनसम्म सिद्धाउने सोचिरहेको छु म। मिनिमाइजेसनसम्म सक्यो भने अनि त्यसपछि चाहिँ एक्जाम लिने भन्ने बसिरहेको क्या म। 20 मार्क्सको लिनको लागि त्यही अनुसार। ल, अब नेक्स्ट चाहिँ छ हामीसँग ल्याङ्ग्वेज अफ एनएफए भनेर है। अब ल्याङ्ग्वेज अफ एनएफए भन्यो भने ल्याङ्ग्वेज अफ डिएफएलाई हामीले कसरी डिफाइन गरेको थियो, याद छ कसैलाई? याद छ? The language which is accepted by NFA is language of NFA है। हुन चाहिँ त्यही नै हो। सो हामीले त्यसलाई कसरी डिफाइन गर्न सक्छौँ? If LM भनेको चाहिँ ल्याङ्ग्वेज अफ एनएफए अथवा भने language which is accepted by machine M भनेर बुझ्नु पर्यो होइन। एम भने चाहिँ यदि एनएफए हो भने चाहिँ Language LM is accepted by NFA if के हुनुभयो त हाम्रो डब्लु है, त्यो मसिनमा चाहिँ डब्लु भन्ने इनपुट चाहिँ पठाइएको छ सच that extended transition फङ्सनमा भनेको इनिसियल स्टेटबाट डब्लु पठाउँदाखेरि म यदि कुनै पनि स्टेटमा पुग्छु भनेदेखि त्यो स्टेट र फाइनल स्टेटको बिचमा चाहिँ इन्टरसेक्सन लिँदाखेरि यदि नोन इम्टी भ्यालु आयो भने that means the language is accepted हो। यसको अर्थ मैले क्यू भन्ने स्टेटबाट डब्लु भनेर रिड गर्दाखेरि यदि म मानौ Q naught, Q one, Q two भन्ने स्टेटमा पुगेँ र मेरो सेट अफ एफ भनेको चाहिँ क्यु टू छ भनेदेखि यो दुइटाको बिचमा इन्टरसेक्सन लिँदाखेरि त कहिले पनि नोन जिरो भ्यालु त के अरे कहिले पनि जिरो भ्यालु त आउँदैन, भ्यालु त के आउँछ नोन जिरो नै आउँछ नि। भनेको यो दुइटाको इन्टरसेक्सनबाट के आउँछ क्यु टू आउँछ। That means हामीले इनपुट लिएर होइन इनिसियल स्टेटबाट कम्प्लिट इनपुट रिड गरेर अ सेट अफ स्टेटमा पुग्दाखेरि त्यो अ सेट अफ स्टेटमा भएका कुनै पनि एउटा स्टेट चाहिँ फाइनल स्टेटको मेम्बर भइदियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ, त्यस्तो खालको ल्याङ्ग्वेजलाई चाहिँ ल्याङ्ग्वेज अफ एनएफए भनेर भन्दो रहेछौँ। सो बेसिकली के रहेछ त भन्दा LM is the set of strings W in summation closure such that whenever that W is transited using the extended transition function, it has to contain at least one accepting state of NFA. The W लाई हामीले NFA मा ट्रान्जिट गरेर पठाउँदाखेरि चाहिँ जुन फाइनल स्टेटको स्टेट हामीमा पुग्छ, जुन हामी लास्ट इनपुट ए रिड गरेर जुन सेट अफ स्टेटमा पुग्छौँ त्यसमा चाहिँ एटलिस्ट एउटा एक्सेप्टिङ स्टेट भयो भने त्यो ल्याङ्ग्वेजलाई हामीले के भन्छौँ त ल्याङ्ग्वेज अफ एनएफए भनेर भन्छौँ है। त्यो भयो, यो बुझिन्छ है, यो त केही गाह्रो छैन। अब तिमीहरूले सँगसँगै नोट चाहिँ बनाइरहेको छ कि छैन? नोट पनि बनाउँदै जाऊ है। अब नेक्स्ट चाहिँ छ हामीसँग NFA with E transition, epsilon transition भन्ने। एनएफए विथ ई ट्रान्जिसन्स। अब यसको हामीले इक्जाम्पल चाहिँ हेरि नै सक्यौँ होइन, डिजाइन नै गरेर हेरिसक्यौँ, खालि डेफिनेसन मात्रै हेरिरहेको छौँ है। सो एनएफए विथ ई ट्रान्जिसन भनेको चाहिँ के हो भने whenever we modify a finite state automata है, मैले के भनेको छु, whenever we modify a finite state automata to permit transition without any input symbol हो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त एनएफए विथ ई ट्रान्जिसन भनेर भन्छौँ है। डिएफए को हकमा यो लागू नै हुँदैन। एफएमा इम्टी लिएर ट्रान्जिसन भएको छ भने त्यो अटोमेटिकली नै एनएफए भइसक्यो, तर कस्तो एनएफए भयो त एनएफए विथ ई ट्रान्जिसन भइसक्यो। डिएफए को केसमा इम्टी लिएर कहिले पनि ट्रान्जिसन पोसिबल नै छैन। सो एनएफए विथ ई ट्रान्जिसन भनेको के हो त, एउटा एफएलाई हामीले यसरी मोडिफाई गर्यो सच that त्यो एफएमा चाहिँ इनपुटै नलिकन पनि ट्रान्जिसन हुन पोसिबल छ भने द्याट्स के हो त एनएफए विथ ई ट्रान्जिसन। अब त्यसमा कस्तो हुन्छ भने ट्रान्जिसन चाहिँ जिरो ट्रान्जिसन पनि हुनसक्छ। जिरो ट्रान्जिसन भने चाहिँ इम्टी नै लिएर फाइनल स्टेटमा गइदियो होइन, इम्टी लियो यो नै फाइनल स्टेट भयो भने यो भने चाहिँ ट्रान्जिसन त भएको तर दुईटा स्टेटको बिचमा ट्रान्जिसन भएको छैन नि, सो यसलाई चाहिँ जिरो ट्रान्जिसन भन्छ। Can be one transition. One transition भनेको क्यु not भन्ने स्टेटबाट इम्टी लिएर क्यु वानमा गइदियो, यो भनेको वान ट्रान्जिसन भयो। Could be more transition पनि। मोर ट्रान्जिसन भनेको क्यु नटैबाट इम्टी लिएर क्यु टूमा नि गइदियो। हामीले यो वाला केस त हेरेकै हो है। सो इएनएफए को डेफिनेसनले के भन्छ त, if FA is modified to permit transition with input symbol along with 0, 1 or more transition on input symbol, then we get a NFA with E transition, because the transition made without symbols are called empty transitions है। यो E transitions भने चाहिँ empty transitions भनेर भन्यो है। अब एउटा एक्जाम्पल, अब सिम्पल एक्जाम्पल एनएफए को हामीले के लिन सक्छौँ त, जस्तै एउटा क्यु not भन्ने स्टेट छ, त्यसमा भ्यालिड इनपुट लिएर पनि ट्रान्जिसन भइरहेछ र इम्टी लिएर पनि यसरी ट्रान्जिसन भइरहेछ। क्यु वानबाट पनि एम्टी नै लिइदिएर क्यु टूमा गइरहेछ भनेदेखि यस्तोलाई चाहिँ हामीले एम्टी ट्रान्जिसन्स भनेर भन्छौँ है, अथवा transition with NFA with empty transition भनेर एप्सिलन ट्रान्जिसन भनेर भन्छौँ, अथवा सिम्पल भाषामा इएनएफए भनेर भन्छौँ है। अब यो खालको एनएफएले चाहिँ कस्तो खालको इनपुट स्ट्रिङ एक्सेप्ट गर्छ होला भन त। हामीले अहिले यहाँ बनाएको जुन इएनएफए छ, यसले चाहिँ कुन कस्तो कस्तो स्ट्रिङलाई एक्सेप्ट गर्छ होला? What is the minimum input string that it accepts? के एक्सेप्ट गर्छ होला?
एम्टी।
एम्टी एक्सेप्ट गर्ने भयो एउटा, होइन? अर्को?
जेरो।
जिरो मात्रै आयो भने पनि एक्सेप्ट गरिदिने भयो, हो। सो अब इम्टी मात्रै आयो भने अब कसरी एक्सेप्ट भयो त? सुरुमा क्यु नटमा इम्टी जान्छ, फेरि क्यु वानमा जान्छ, फेरि इम्टी लिन्छ, क्यु टूमा जान्छ, हो। जिरो मात्रै कसरी एक्सेप्ट भयो त? सो जिरो मात्रै हुनु भनेको त्योभन्दा अगाडि इम्टी छ भनेर हामी बुझ्न सक्छौँ, होइन? फेरि त्यो कन्क्याटिनेसन प्रपर्टीकै कुरा आयो। सो सुरुमा क्यु नटमा इम्टी लिन्छौँ हामी, क्यु वानमा जान्छौँ, फेरि क्यु वानमा नि इम्टी लिन्छौँ, क्यु टूमा जान्छौँ, अनि क्यु टूमा जिरो लिएर क्यु टूमै बसिदिन्छ, अनि हेन्स it is accepted. त्यो बाहेक अरू के पनि एक्सेप्ट हुन सक्छ? यसले 0 1 0 पनि एक्सेप्ट गर्न सक्छ। अब कसरी गर्न सक्छ त भन्यो भने कहाँबाट बिगिन गर्ने? क्यु नटमा सुरुमै जिरो नै पठाउने, कहाँ पठाउने? क्यु नटमै पठाउने। त्यसपछि चाहिँ के लिने त? इम्टी लिने अनि क्यु वानमा जाने, किनभने यहाँ बिचमा इम्टी आयो। यस्तो हुनु भने नि के हो? 0 1 0 नै हो क्या, हो। त्यो भएको हिसाबले क्यु नटबाट अब जिरो लिइसके पछाडि वान लिएर त ट्रान्जिट गर्ने अप्सन छैन। सो हामीसँग अप्सन के छ? इम्टी लिएर ट्रान्जिट गरिदिने। क्यु वानमा रिच गरेपछि वान लिने, क्यु वानमै बस्दिने, फेरि क्यु वानबाट इम्टी लिएर क्यु टूमा जाने, अनि क्यु टूबाट जिरो लिएर चाहिँ क्यु टूमै बस्दिने। अथवा एनी सिक्वेन्स अफ जिरो पनि यसले के गर्न सक्छ? एक्सेप्ट गर्न सक्छ, किनभने जिरो लिइसकेपछि जतिवटा जिरो गरे पनि एक्सेप्ट गर्न सक्छ। अब 0 0 1 1 0 0 भए पनि एक्सेप्ट गर्न सक्छ है। सो this is के भन्छ एनएफए विथ एप्सलन ट्रान्जिसन। अब एनएफए विथ एप्सलन ट्रान्जिसनलाई हामीले डिफाइन गर्नु पर्यो भनेदेखि, लाइक फर्मली डिफाइन गर्नु पर्यो, जसरी हामीले डिएफए एनएफएलाई फर्मली डिफाइन गर्छौँ नि, विथ फाइभ ट्युपल भनेर डिफाइन गर्नु पर्यो भने एनएफएलाई पनि हामीले के भनेर डिफाइन गर्न सक्छौँ होला? कति ट्युपल हुन्छ होला इएनएफए? यो इएनएफए भन्ने एउटा एम मसिन छ भने यो पनि के हुन्छ त? कतिवटा ट्युपल हुन्छ होला? सोच त, कतिवटा ट्युपल हुन्छ होला? अहिलेको डायग्राम हेरेरै सोच त। महेश, कतिवटा ट्युपल हुन्छ?
पाँचवटै हुन्छ होला।
पाँचवटै हुन्छ है। फरक मात्र केमा आउँछ होला भन त? यसमा पनि ट्रान्जिसन फङ्सनमा मात्रै फरक हुन्छ, अरू केमा नै फरक हुँदैन।
ट्रान्जेक्सनमा।
सो क्यू नै हुन्छ, किनभने अघि हामीसँग तिनवटा स्टेटहरू थियो। So Q represent set of state. अब इनपुट अल्फाबेट भनेको त्यही नै भइहाल्यो, समेसन नै भइहाल्यो। अब यसमा चाहिँ इनपुट अल्फाबेटमा चाहिँ के पनि आउने भयो त? अब 0 1 सँगसँगै इम्टी पनि एज एन इनपुट अल्फाबेट आउने भयो, हो। त्यसपछि एफ भनेको सेट अफ फाइनल स्टेट नै हुने भयो, होइन? जहाँ अघि हाम्रो क्यु टू भनेको चाहिँ सेट अफ फाइनल स्टेट थियो, इनिसियल स्टेट भनेको क्यु not थियो, केही पनि चेन्ज भएन। मात्र चेन्ज केमा आउँछ त? डेलमा आउँछ है। सो क्यु भनेको वेयर क्यु भनेको अगाडिको जस्तै it is a set of finite states. स्टेटमा त केही चेन्ज आएको थिएन। यो भने के हो? Set of input symbols. अब यसमा के एड भयो त? 0 र 1 बाहेक वा इम्टी पनि एड भयो, होइन? क्यु not भनेको इनिसियल स्टेट नै हुने भयो, एफ भनेको सेट अफ फाइनल स्टेट नै हुने भयो भने डेल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सिम्पल एनएफए को लागि डेल भने के हुन्छ भन त? त्यसले के गर्छ भनेको थियो? केलाई म्याप गर्छ भनेको थियो?
ट्रान्जिसनलाई।
ट्रान्जिसनलाई। भनेपछि क्यूमा समेसन लिएर कहाँ जान्छ भनेको थियो हामीले? 2 टु the power क्यूमा जान्छ भनेको थियो है। अब अहिले चाहिँ के छ त? समेसनमा 0 र 1 मात्रै थियो त अघिको डायग्राममा हेर्दा 0 1 अनि के पनि आएको थियो? इम्टी पनि आएको थियो। भनेपछि मात्र चेन्ज के हुन्छ त? कुनै पनि स्टेटमा इनपुट लिएर ट्रान्जिट गर्ने हो, सँगसँगै कुनै पनि स्टेटमा इम्टी लिएर पनि ट्रान्जिट गर्ने हो। यतिवटा कुरा मात्रै फरक हुन्छ है। युनियन इम्टी पनि हुने भयो। अघिसम्म अगाडिको केसमा एनएफए को केसमा चाहिँ इनपुट सिम्बल 0 र 1 थियो भने इएनएफए को केसमा चाहिँ इनपुट सिम्बल र इम्टी पनि भइदिनको कारणले गर्दाखेरि कुनै पनि स्टेटमा चाहिँ हामीले के के लिनु पर्यो त? इनपुट सिम्बल पनि लिनु पर्यो र इम्टी पनि लिएर चाहिँ ट्रान्जिसन गर्नु पर्यो। That is the only difference that a ENFA has. NFA को र इएनएफए को बिचको फरक भनेको चाहिँ एनएफए मात्रै हुँदा चाहिँ कुनै पनि पर्टिकुलर इनपुट लिएर मोर देन एउटा ट्रान्जिसन गर्न सकिन्थ्यो। इएनएफए को हकमा चाहिँ इम्टी लिएर पनि त्यही गर्न सकिन्छ। इम्टी लिएर ट्रान्जिटै गर्दिनँ भन्न नि पाइन्छ, एउटा ट्रान्जिसन गर्न नि पाइन्छ, मोर देन एउटा ट्रान्जिसन गर्न नि पाइन्छ है। So the only difference is in हाम्रो केमा छ त? यही एउटा ट्रान्जिसन फङ्सनमा मात्रै है। ठिक छ, बुझिन्छ यो? अब यो यसलाई छोडेर हामी अगाडि बढौँ। यो सार्नुपर्छ भने सार, न त म मेटाइदिन्छु। मेटाइदिएँ मैले। अब नेक्स्ट चाहिँ हामीसँग छ ई क्लोजर अफ अ स्टेट भनेर। अब ई क्लोजर अफ अ स्टेट भनेको चाहिँ के हो भन्दाखेरि जसरी हामीले ट्रान्जिसन फङ्सन्स लिएर के हेरिरहेको हुन्छौँ भन्दाखेरि पर्टिकुलर स्टेटमा एउटा इनपुट लिँदाखेरि मसिन कति ट्रान्जिट गर्दो रहेछ भनेर हामीले जुन ट्रान्जिसन लिन्छौँ नि, ई क्लोजरमा चाहिँ हामी के लिन्छौँ भने एउटा पर्टिकुलर स्टेटमा बसेर इम्टी भन्ने इनपुट लिएर कता कता जाँदो रहेछ त्यो सबको ट्र्याक गरेर हामीले एउटै सेट बनायौँ भने चाहिँ त्यसलाई हामीले ई क्लोजर अफ अ स्टेट भन्छौँ है। भन्नुको अर्थ चाहिँ मानौ मसँग एउटा यस्तो खालको एनएफए छ है, क्यु नटमा इम्टी लिएर क्यु वानमा गइरहेछ, फेरि क्यु वानमा पनि इम्टी नै लिएर क्यु टूमा गइरहेछ र क्यु टूबाट चाहिँ एउटा भ्यालिड इनपुट जिरो लिएर क्यु थ्रीमा गइरहेछ भने ई क्लोजरले चाहिँ हामीलाई के हेल्प गर्छ त भन्दाखेरि यो एनएफएमा इम्टी इनपुट रिड गरेर चाहिँ कुन कता कता ठाउँमा चाहिँ ट्रान्जिट गर्न सकिँदो रहेछ एउटा स्टेटमा बसेर, त्यसलाई चाहिँ हामीले ई क्लोजर भन्छौँ है। सो ई क्लोजर लिँदाखेरि चाहिँ will just see चाहिँ एउटा स्टेटबाट ई भन्ने लेबल चाहिँ कता कतासम्म पुगेको छ तबसम्म हेर्छौँ हामी, जबसम्म कुनै एउटा भ्यालिड इनपुट चाहिँ डिस्कभर चाहिँ हुँदैन है। सो त्यसलाई चाहिँ के भन्न सकिन्छ भने जस्तो क्यु not भन्ने स्टेटको ई क्लोजर लियो भनेदेखि हामीले है E closure of Q naught भन्ने स्टेट लियौँ भने मिनिमममा चाहिँ त्यो स्टेट आफै त्यो क्लोजरको मेम्बर हुन्छ है। जस्तै हामीले समेसनको क्लोजर लियो भने के हुन्छ भने त्यो मिनिमममा जिरो र वानको क्लोजर लियो भने इम्टी पनि आउँछ भने जस्तै क्यु not भन्ने स्टेटको ई क्लोजर लियो भने क्यु not भन्ने स्टेट चाहिँ आफैमा आउँछ, ठिक छ। त्यसपछि चाहिँ क्यु not भन्ने स्टेटबाट इम्टी भन्ने सिम्बल चाहिँ कता कतासम्म चाहिँ गएको छ तबसम्म जबसम्म तिमीले एउटा भ्यालिड इनपुट डिस्कभर गर्दैनौ। सो क्यु नटबाट इम्टी लिएर क्यु वानमा गएको छ, फेरि क्यु वानबाट पनि त्यही इम्टी क्यारी फरवर्ड भएर क्यु टूसम्म पुगेको छ, तर क्यु टूबाट चाहिँ भ्यालिड इनपुट जिरो भएको छ भनेदेखि चाहिँ E closure of Q naught भने चाहिँ के हुने भयो त? Q naught, Q one, Q two हुने भयो, ठिक छ। अब मैले E closure of Q one भन्ने स्टेट लिएँ भने के हुने भयो? क्यु वान त आफै हुने भइहाल्यो। त्यसपछि क्यु वानदेखि अब अगाडि कति कतिवटासम्म तिमीले इम्टी देख्न सक्छौ जबसम्म तिमीले भ्यालिड इनपुट डिस्कभर गर्दैनौ। क्यु वानबाट इम्टी लिएर क्यु टूमा गएको छ, तर क्यु टूबाट भ्यालिड इनपुट आइसक्यो भनेपछि E closure of Q one भने के हुनुभयो? क्यु वान र क्यु टू नै हुनुभयो। अब E closure of Q two लियौ तिमीले भने के हुन्छ? क्यु टू आफै त हुन्छ नै, तर क्यु टूबाट चाहिँ कतै पनि इम्टी लिएर ट्रान्जिसन भएको छैन भनेपछि E closure of Q two भने क्यु टू आफै मात्रै हुने। सो बेसिकली ई क्लोजर भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ E closure of any state Q can be obtained by following all the transitions out of Q that are labeled as empty. है। After we get to another state by following empty, we follow the empty transition out of all those states and so on, eventually finding every state that can be reached from Q along any path whose arc are labeled as empty भनेर भन्छ। त्यो भनेको चाहिँ एउटा स्टेटमा बसेर इम्टी लिएर कहाँसम्म हामी जान सक्छौँ त्यो होल पाथलाई चाहिँ हामीले भन्छ त ई क्लोजर भनेर भन्छ त्यो पर्टिकुलर स्टेटको लागि है। As soon as you discover the valid input, हामीले त्यसलाई चाहिँ त्यो जुन स्टेटबाट चाहिँ भ्यालिड इनपुट लिएर अर्को स्टेटमा गएको छ, it is no longer the member of e closure set। ई क्लोजरको पो मेम्बर हुनको लागि चाहिँ के हुनु पर्यो त? एउटा स्टेटबाट अर्को स्टेटमा ट्रान्जिसन चाहिँ के लिएर हुनु पर्यो त? इम्टी भन्ने इनपुट लिएर चाहिँ भएको चाहिँ हुनु पर्यो है। यो बुझिन्छ?
म्याम, फेरि भनिदिनु न। मैले त कहाँ पुगेँ पुगेँ म्याम।
ई क्लोजर भनेको चाहिँ तिमी पर्टिकुलर एउटा स्टेटमा बसेर अर्को स्टेटमा ट्रान्जिट गर्दाखेरि जुन आर्क छ नि, आर्कमा चाहिँ लेबल इम्टी देखेको छौ भनेदेखि बेसिकली ई क्लोजर भनेको चाहिँ it's the path or the transitions that is labeled with empty है। सो ई क्यु not भन्ने स्टेटको लागि ई क्लोजर निकाल्नु पर्यो भने मिनिमम चाहिँ क्यु not आफै हुन्छ है। क्यु not भन्ने स्टेटको ई क्लोजरमा अरू कोही भएन भने पनि क्यु not आफै हुन्छ। त्यो बाहेक चाहिँ क्यु नटबाट इम्टी ट्रान्जिसन लिएर कता कता गइया छ, त्यो सबै नै हुन्छ। सो क्यु नटबाट इम्टी लिएर क्यु वानमा गएको छ, त्यही भएर क्यु वान पनि त्यसको मेम्बर भयो। तर क्यु वान पछि पनि इम्टी नै लिएर क्यु टूसम्म पुगेको छ क्या। यहाँ जिरो आइदिएको भए चाहिँ क्यु नटको ई क्लोजर क्यु not र क्यु वान मात्रै हुन्थ्यो। तर क्यु वानबाट पनि इम्टी नै लिएर अझ फर्दर क्यु टूसम्म गएको भएको कारणले गर्दा क्यु टू पनि क्यु नटको ई क्लोजरको सेट मेम्बर भयो है। भने क्यु वान भन्ने स्टेटको लागि अब हामीले क्यु वान भन्ने स्टेटको लागि निकालेको छ भने मिनिमम चाहिँ क्यु वान नै हुन्छ। त्यसपछि अब योभन्दा अगाडि हेर है, आर्क अब क्यु वानबाट पनि आर्क चाहिँ क्यु नटतिर गएको भए क्यु not पनि यसको ई क्लोजरको मेम्बर हुन्थ्यो। तर आर्क त के छ, क्यु नटबाट क्यु वानतिर आइरहेछ भने यसलाई चाहिँ हामीले मान्न सक्दैनौँ है। सो हामीले जहिले पनि के हेर्नुपर्छ भने जुन स्टेटको ई क्लोजर लिएको हो, उसकोबाट अगाडि ट्रान्जिसनमा चाहिँ कता कता इम्टी भनेर लेबल गरेको देख्छौँ, त्यो सबै स्टेटहरूलाई चाहिँ हामीले मेम्बर मान्न सक्छौँ अफ that ई क्लोजरको सेट। सो क्यु वानको लागि चाहिँ क्यु वान आफै हुने भयो, मिनिमममा ऊ आफै हुन्छ। त्यसपछि उसबाट अर्को ट्रान्जिसनमा कहाँ इम्टी लेबल भएको छ, जस्तै क्यु वानबाट क्यु टूमा जाँदाखेरि इम्टी लेबल भएको छ भने क्यु टू भन्ने स्टेट पनि यसको मेम्बर भयो। अब मानौ क्यु टूबाट पनि इम्टी नै लिएर क्यु थ्रीमा गइएको थियो, अब यो चाहिँ जिरो नभएर यो इनपुट पनि इम्टी नै थियो भनेदेखि चाहिँ क्यु वानको लागि यहाँ अर्को के पनि थपिन्थ्यो, क्यु थ्री पनि थपिन्थ्यो भने क्यु नटको लागि पनि के हुन्थ्यो, यहाँ क्यु थ्री पनि थपिन्थ्यो क्या। सो ई क्लोजर भने के हो त? It is the set of all the state where transition is label with empty। यहाँनिर चाहिँ भ्यालिड इनपुट नभएर इम्टी छ भनेदेखि जता जता इम्टी देख्छौ, त्यो सबै स्टेटहरूको कलेक्सनलाई चाहिँ हामीले ई क्लोजर भन्छौँ। अब क्यु टूको लागि चाहिँ, अब अघि चाहिँ क्यु टूको लागि के थियो, यहाँ भ्यालिड इनपुट जिरो थियो। अब क्यु टूबाट इम्टी लिएर कतै पनि ट्रान्जिट गरेको थिएन, त्यही भएर मिनिमममा ऊ आफै चाहिँ के भयो त, तिम्रो ई क्लोजरको मेम्बर भयो होइन। अब मानौ यहाँ पनि इम्टी थियो भनेदेखि है, क्यु टूबाट पनि इम्टी नै लिएर क्यु थ्रीमा गएको थियो भने चाहिँ क्यु टूको ई क्लोजर चाहिँ के हुन्थ्यो त? क्यु टू आफै त हुन्थ्यो, सँगसँगै क्यु थ्री पनि हुन्थ्यो। भने अब क्यु थ्रीको लागि चाहिँ ई क्लोजर निकाल्नु पर्यो भने मात्र के हुने भयो? अब त्यहाँबाट क्यु थ्रीबाट त केही पनि ट्रान्जिसन फर्दर गएको छैन, सो मिनिमममा के हुने भयो? क्यु थ्री आफै हुने भयो है। That is E closure। बुझ्यो अब?
बुझ्यो।
ल, त्यसो भए एउटा क्वेसन दिन्छु, तिमीहरूले त्यसको ई क्लोजर निकाल है त। डायग्राम बनाइदिन्छु। सो मसँग छ एउटा पी भन्ने state, this is my initial state है। अब यहाँबाट चाहिँ इम्टी लिएर क्युमा पनि गएको छ है, यतैबाट इम्टी लिएर यु भन्ने स्टेटमा पनि गएको छ, ठिक छ। त्यसपछि यहाँबाट फेरि इम्टी लिएर आरमा गएको छ, त्यसपछि बी भन्ने इनपुट लिएर एसमा गएको छ, त्यसपछि एस भन्ने स्टेटबाट इम्टी लिएर टीमा गएको छ र टीबाट चाहिँ ए लिएर फाइनल स्टेट वाइमा गएको छ। Then from U B input लिएर भीमा गयो, अनि भीबाट ए भन्ने इनपुट लिएर डब्ल्युमा गयो र डब्लुबाट बी भन्ने इनपुट लिएर एक्समा गयो र एक्सबाट चाहिँ इम्टी भन्ने इनपुट लिएर चाहिँ वाइमा गइरहेछ। सो this is यो एनएफए है। अब यो एनएफए को लागि चाहिँ मलाई के के को ई क्लोजर निकालिदेऊ तिमीहरू भनेपछि ई क्लोजर अफ पी निकाल, एउटा पी भन्ने स्टेटको लागि निकाल, त्यसपछि ई क्लोजर फर एस भन्ने स्टेटको लागि निकाल, त्यसपछि ई क्लोजर फर भी भन्ने स्टेटको लागि निकाल and E closure for X भन्ने स्टेट। ल, यो चारवटा स्टेटको लागि ई क्लोजर निकाल त, के के हुँदो रहेछ? सबैजनाले गरेको?
म्याम।
हजुर।
त्यो पीको हामीले क्लोजर लिए नि, होइन? त्यतिखेर यो आरसम्म पुगेपछि त्यसपछि त आएको छ नि, त्यसपछिको आएको एम्टीलाई हामीले त्यतिकै डिस्कार्ड गर्ने कि त्यो पनि लेख्ने?
त्यो लिन पाउँदैन। जहाँ तिमीले भ्यालिड इनपुट देख्छौ, त्यहीँनिर ड्रप हुन्छ क्या। सो पीको लागि के के हुन्छ ल भन त, तिमीले नै भन्यौ त।
पी, क्यू अनि are.
P, Q,
are अनि you.
You पनि है, किनभने पी भन्नेबाट दुईटा ट्रान्जिसन भएको छ। सो you is P आफै त हुनु परिहाल्यो। त्यसपछि पीबाट क्यूमा नि गएछ, पीबाट युमा नि गएछ, त्यही भएर क्यू र यु पनि हुने भइहाल्यो। अब युबाट उता हेऱ्यो भने चाहिँ इमिडिएटली बी आएछ, सो यहीँ ड्रप भयो। अनि क्यूबाट चाहिँ अझै पनि इम्टी लिएर आर गएको छ, सो are पनि इन्क्लुडेड भयो। तर आरबाट चाहिँ फेरि बी आएको भएर यो चाहिँ यहीँनिर नै एन्ड है। अब एसको लागि के हुन्छ त?
एस मात्रै हो।
एस मात्रै हो। हेर त सबैजनाले।
एस र टी।
एस।
एस र टी है, किनभने एस आफै त हुनै परिहाल्यो, होइन? तर एसबाट पनि इम्टी लिएर टीमा गएको छ भनेपछि के हुनु पर्यो? टी पनि हुनु पर्यो है। अब भीको लागि भन त।
छैन।
नल, नल हो।
बी।
बी, बी कि भी?
बी मात्रै हुन्छ होला।
बी मात्रै है।
बी आफै।
जुन स्टेट हो त्यो आफै, केही छैन भने त्यो आफै, ठिक छ। अब एक्सको लागि चाहिँ के हुनुभयो त?
एक्स र why.
X र वाइ है। This is how.
Ma'am, यो पीको लागि PQR union PQ PU लेख्ने हो कि चारटै एकै ठाउँमा लेख्ने नि?
कमा कमा दिएर लेख्ने, चारवटा फरक फरक स्टेटमा गयो नि।
होइन, भन्न खोजेको P comma Q comma R गरेर अनि युनियन पी कमा you पनि।
ए अँ, ए त्यो गरेर फाइनली आउने त यही नै हो नि त। त्यो अहिले डिरेक्टली यो लेख्न पाइयो। यो हामीले किन पढ्नुपर्छ भने अब नेक्स्ट हामी जुन टपिकमा जान्छौँ नि, अब चाहिँ हामी equivalence of NFA and DFA भनेर हेर्छौँ। त्यसमा चाहिँ के गर्छौँ भने गिभन एनएफएलाई हामीले डिएफएमा कन्भर्ट गर्नुपर्ने हुन्छ क्या। सो त्यसको लागि नर्मल एनएफएको लागि त परेन, नर्मल एनएफएको लागि त ट्रान्जिसन फङ्सनले नै काम गर्छ। तर इएनएफएलाई डिएफएमा लाने बेलामा चाहिँ हामी ट्रान्जिसनको लागि चाहिँ ई क्लोजर लिन्छौँ, त्यसकै लागि हो। त्यो पछि लिँदाखेरि त हामीले तिमीले भने जस्तो युनियन लिएरै गर्नु पऱ्यो। यो इनफ्याक्ट आएको त त्यही नै हो नि, होइन? हामीले यहाँ गरेको त के हो त भन्दा यो इनफ्याक्ट के हो त, हामीले कसरी ई क्लोजर निकाले हो? सुरुमा पीमा इम्टी दिएर आफैमा बसेको युनियन, फेरि पीमा के भन्छ यो सबैको यो पीमा इम्टी दिएर आफैमा बसेको, त्यसपछि फेरि पीमै इम्टी दिएर क्युमा गएको, फेरि पीमै इम्टी लिएर कता पनि गएको, आरमा पनि गएको गरेर नै यो निकालेको हो। गर्न त युनियन लिएर नै गर्ने हो, तर पछाडि गर्छौँ। अहिले त हामीले डाइरेक्टली लेख्न मिल्छ। एक्जाममा यो सोध्दैन तिमीलाई, एक्जाममा इएनएफए टु डिएफएमा कन्भर्ट गर भन्छ, त्यो बेलामा युनियन लिएरै गर्ने हो गर्न चाहिँ है। यो सबैको भयो। यसमा कसैलाई कन्फ्युजन छ? यो अहिले बुझेको छैन भने सोध है, किनभने पछाडि फेरि उता इक्लोजर लिने बेला मिस्टेक हुन्छ। सबैले बुझ्यो हो यो? ल, बुझेको हो भने चाहिँ म अगाडि बढ्छु है त। ल, अब चाहिँ हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ equivalence of NFA and DFA। अब यो इम्पोर्टेन्ट पनि छ एक्जामको पोइन्ट अफ भ्यूबाट, किनभने कन्भर्जन एउटा चाहिँ सोधिरहेको हुन्छ एक्जाममा। नर्मली च्याप्टर 2बाट एउटा चाहिँ डिएफएको डिजाइन सोधेको हुन्छ, डिएफएको डिजाइन आउँछ आउँछ होइन।
एनएफएको डिजाइन चाहिँ अहिलेसम्म एकचोटि मात्रै सोधेको देखेको छु, न त एनएफएको चाहिँ डिजाइन सोध्दैन, डिएफएको नै सोध्छ होइन। अनि डिएफएको डिजाइन पछि चाहिँ एनएफए टु डिएफएको कन्भर्जेन्स सोधिरहेको हुन्छ कि धेरै जस्तो केसमा। यो च्याप्टरबाट 24 मार्क्सको आउने हो एक्जाममा होइन। सो तिनवटा क्वेसनमा एउटा क्वेसन चाहिँ यहाँबाट पनि परिरहेको हुन्छ मोस्ट अफ the case है। त्यो भएको भएर यो टपिक चाहिँ अब अलिकति इम्पोर्टेन्ट टपिक नै छ। सो अबको टपिक छ भने चाहिँ equivalence of NFA and DFA. So equivalence of NFA and DFA भनेको के हो त भन्दाखेरि मैले तिमीहरूलाई एनएफए पढाउँदाखेरि पनि भनेको थिएँ होइन। हाम्रो चाहिँ के हो भने एनएफएले जुन सेट अफ इनपुटलाई एक्सेप्ट गर्छ, जे प्रब्लमलाई सल्भ गर्न सक्छ, डिएफएले पनि एक्ज्याक्टली त्यही प्रब्लम नै सल्भ गर्ने हो। नोन डिटर्मिनिस्टिक हुने बित्तिकै फाइनाइट स्टेट अटोमाटाको पावर बढ्ने होइन है। डिएफएले जे प्रब्लम सल्भ गर्छ एनएफएले पनि त्यही प्रब्लम सल्भ गर्ने हो। It's just that के फरक छ त दुइटाको बिचमा भन्दा एनएफएको हकमा चाहिँ एउटै स्टेटमा एउटा इनपुट लिएर मल्टिपल ठाउँमा ट्रान्जिट गर्दा के भयो, नम्बर अफ ट्रान्जिसन्स घट्यो होइन। किन त डिएफएको केसमा त हामीले के गर्नुपर्छ, क्यु not भन्ने स्टेटमा 0 लिएपछि क्यु वानमा मात्रै जानु पाइन्छ हो भने अब क्यु टूमा जानु पर्यो भने फेरि क्यु वानबाट ट्रान्जिसन लिएर जानु पर्यो। तर त्यही कुरा एनएफए केसमा के गर्न सकिन्छ, क्यु नटबाट 0 लिएर एकैचोटि क्यु वानमा पनि जान सकिन्छ, क्यु टूमा पनि जान सकिन्छ भने डिएफएको दुईवटा ट्रान्जिसन यतापट्टि घटेर एनएफएमा एउटामै त्यो कभर हुने हो। त्यो भएको हिसाबले चाहिँ के हो भन्दाखेरि एनएफए युज गर्दाखेरि चाहिँ मोस्ट अफ the केसेसहरूमा चाहिँ हामीलाई एफएस फाइनाइट स्टेट अटोमेटिकको डिजाइन चाहिँ हामीलाई सजिलो भइदिन्छ हो। सँगसँगै अर्को के पनि भनेको थियो हामीले भन्दाखेरि तिम्रो चाहिँ कुनै पनि एउटा स्टेटमा चाहिँ एउटा पर्टिकुलर इनपुट सिम्बल कहिले पनि आउँदैन भने हामीले त्यसलाई इग्नोर गर्न पाएको थियो नि एनएफएको केसमा। त्यही कुरा डिएफएको केसमा त आउँदैन भने पनि त्यो इनपुटलाई कसरी म्यानेज गर्ने हामीले सोच्नुपर्छ नि त। त्यो हुँदाखेरि डिजाइन अलिकति कम्प्लेक्स भयो डिएफएको हकमा, एनएफएको हकमा डिजाइन सिम्पलर भयो। So that is the only advantage. नत्र भने त एनएफए र डिएफएले एउटै प्रब्लम नै सल्भ गर्ने हो। एनएफए हुने बित्तिकै फाइनाइट स्टेट अटोमाटा पावरफुल हुन्छ भन्ने चाहिँ होइन। सो इक्विभ्यालेन्सको अर्थ चाहिँ के हो त भन्दाखेरि त्यसले चाहिँ के भन्न खोजेको हो भने for each NFA there is an equivalent DFA. त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि के भन्छ, every language that can be described by some NFA can also be described by some DFA. त एउटै सेट अफ ल्याङ्ग्वेजलाई एनएफएले पनि एक्सेप्ट गर्न सक्छ र डिएफएले पनि एक्सेप्ट गर्न सक्छ। So DFA is just a special case of NFA. त्यही एनएफएमा नै ट्रान्जिसन्स थपेर चाहिँ हामीले डिएफए बनाएको होइन त। अस्ति पनि तिमीहरूले प्रब्लम सल्भ गर्दाखेरि पनि कतिजनाले मैले एनएफए डिजाइन गर भन्दा इक्विभ्यालेन्ट डिएफए पनि बनाएर देखाइरहेको थियो, सौगतले हो कि कसले हो। त्यसमा के थियो, सेम सेट अफ इनपुट नै एक्सेप्ट गरे हो, it's just that एनएफएमा भन्दा डिएफएमा अलिकति बढी ट्रान्जिसन्सहरू थियो, अलिकति स्टेटहरू बढी थियो होला, त्यति मात्रै फरक थियो। सो हामीले के भन्न सक्छौँ भने DFA is just a special case of an NFA or special type of NFA. So worst case सिनारियोमा के हुने भयो त भन्दाखेरि स्मलेस्ट एनएफएमा एनवटा स्टेट छ भने स्मलेस्ट डिएफएमा 2 टु the power एनवटा state हुने भयो, त्यो मात्रै फरक भयो। सो भन्नुको अर्थ एनएफएमा चाहिँ लेस ट्रान्जिसन्स हुन्छ, डिएफएमा अलिकति बढी ट्रान्जिसन हुन्छ, तर जहिले 2 टु the power एनै हुन्छ भने it's not necessary, त्योभन्दा कम पनि हुनसक्छ। तर जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि, वर्स्ट केस सिनारियो हेर्दाखेरि चाहिँ सिम्पलेस्ट एनएफएको एनवटा स्टेट हुन्छ भने सिम्पलेस्ट डिएफए अथवा सबैभन्दा स्मलेस्ट डिएफएको चाहिँ 2 to the power n state हुन्छ भनेर भन्छ है। सो अब यही कुरा प्रुभ गर्नको लागि जस्तै all those class of language which is accepted by an NFA can also be accepted by a DFA भनेर प्रुफ गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि गिभन NFA लाई DFA मा कन्भर्ट गरेर देखाइदिन्छौँ। ओके, एउटा तिमीलाई कसैले NFA दिइरहेछ भने त्यसैकै लागि म इक्विभ्यालेन्ट DFA पनि निकालेर देखाइदिन्छु है। सो अब हामीले चाहिँ यसको लागि चाहिँ एउटा अल्गोरिदम चाहिँ फलो गर्छौँ। त्यो अल्गोरिदमलाई चाहिँ हामीले सबसेट कन्स्ट्रक्सन अल्गोरिदम भनेर भन्छौँ। यसलाई देखाइदिन्छु।
So subset construction algorithm use गरेर चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि एउटा गिभन एनएफएलाई डिएफएमा कन्भर्ट गर्न सक्छौँ। So what is the key idea, होइन? के हो त सबसेट कन्स्ट्रक्सन भनेको भन्दाखेरि बेसिकली के गर्ने त भन्दा गिभन एनएफएको इनिसियल स्टेटदेखि अल those transition जुन हुनसक्छ फाइनल स्टेटसम्म जाँदाको, त्यही ट्रान्जिसन्सहरूलाई चाहिँ डिएफएलाई पनि सिमुलेट गर्न लगाउने। सिमुलेट गर्ने भनेको चाहिँ मिमिक गर्ने है। एनएफएले जसरी काम गर्छ डिएनएफएलाई पनि त्यही हिसाबले काम गराउने प्रोसेस भनेको चाहिँ that's simulating process भनेर भन्छौँ है। सो त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि we begin from initial state. अब कुनै पनि एफए हुनको लागि it should begin from its initial state, होइन? सो यसमा चाहिँ तिनवटा स्टेप्स मात्रै फलो गर्छ हामी। फर्स्टमा के गर्छौँ भने मसँग एउटा एनएफए दिएको छ भने त्यसको लागि इक्विभ्यालेन्ट डिएफए पनि हुन्छ भनेर we suppose. For example NFA N छ भनेदेखि जसमा के हो, फाइभ ट्युपल नै हो, Q summation del Q naught र एफ नै हुन्छ भने त्यसको इक्विभ्यालेन्ट डिएफए बनायो भने पनि अब सिक्स ट्युपल त हुँदैन, डेफिनेटली फाइभ ट्युपल नै हुन्छ, सेम सेट अफ इलिमेन्ट्सहरू नै हुन्छ भने अब एनएफएलाई डिएफएमा कन्भर्ट गर्ने बेलामा चाहिँ हामी फर्स्ट चाहिँ कहाँबाट सपोज गर्छौँ त भन्दाखेरि दुइटै मसिनको लागि स्टार्टिङ स्टेट त हामीलाई चाहियो नि, होइन? सो त्यो स्टार्टिङ स्टेट चाहिँ हामी के मान्छौँ त भन्दाखेरि एनको जे स्टार्टिङ स्टेट छ डीको लागि पनि स्टार्टिङ स्टेट चाहिँ त्यही नै हुन्छ। सो फर इक्जाम्पल एन भन्ने एनएफएको लागि चाहिँ क्यु not चाहिँ इनिसियल स्टेट अथवा स्टार्ट स्टेट हो भनेदेखि डिएफएको लागि पनि के हुन्छ त, स्टार्ट स्टेट क्यु not नै हुन्छ। त्यसपछि अब हामीले के भने हो त भन्दाखेरि in the worst case scenario एउटा सिम्पलेस्ट अथवा स्मलेस्ट एनएफएमा एनवटा स्टेट हुन्छ भने त्यसकै लागि हामीले डिएफए बनायो भने 2 to the power n state हुन्छ भने हो। त्यही कन्सेप्टलाई लिँदाखेरि हामी के मान्छौँ त भन्दाखेरि एनएफएमा भएको स्टेटलाई अब डिएफएमा बनाउने स्टेटमा हामी कन्भर्ट गर्नतिर लाग्छौँ। तर अब कहिलेकाहीँ के हुन्छ भने मसिनमा भएको सबै स्टेटहरू एक्सेसेबल हुन्छन् भन्ने छैन अथवा रिचेबल हुन्छन् भन्ने छैन। त्यो भने चाहिँ अस्ति कसले हो डिजाइन बनाउँदाखेरि अञ्जनले होला सायद डिजाइन बनाउँदा के गरेको थियो भने एउटा यस्तो स्टेट राखिदिएको थियो जुन स्टेट चाहिँ क्यु नटबाट कहिले पनि रिचेबल हुँदैन थियो कि। त्यो पर्टिकुलर स्टेटबाट अन्त जाने बाटो चाहिँ थियो तर त्योसम्म आउने बाटो चाहिँ थिएन। कहिलेकाहीँ डिजाइनमा त्यस्तो रिडन्डेन्सी आउन सक्छ है। त हामी के गर्छौँ भने यदि डिजाइनमा त्यस्तो खालको स्टेट छ जहाँ चाहिँ इनिसियल स्टेटबाट रिच गर्ने ठाउँ नै छैन भनेदेखि त्यस्तो खालको स्टेटहरूलाई चाहिँ हामी हटाइदिन्छौँ। त्यो हटाइदियो भने के भयो त भन्दाखेरि डिएफएमा हामीले जुन 2 to the power एनवटा state हुन्छ भनेर भनेको छ त्यो नहुन पनि सक्छ, त्योभन्दा कम स्टेट पनि हुनसक्छ है। सो वर्स्ट केसमा मात्रै के भने हो त एनएफएमा एनवटा स्टेट हुन्छ नि डिएफएमा टु एनवटा स्टेट हुन्छ भने हो, नहुन पनि सक्छ, किनभने कति बिचमा चाहिँ एक्सेस जस्तो इनएक्सेसेबल स्टेट अनि दुईवटा ट्रान्जिसनमा सेम, दुईवटा स्टेटहरूमा सेम खालको ट्रान्जिसन्सहरू हुनसक्छ, त्यस्तोलाई हामी हटाउँदै जान्छौँ। त्यसपछि अब त्यो स्टेट नचाहिने स्टेटहरूलाई हटाएर चाहिने स्टेटहरू मात्रै राखिसके पछाडि अब हामी त्यो चाहिने स्टेट मात्रै राख्नु भनेको के हो, एनएफएकै ट्रान्जिसनलाई नै हामीले के गरे हो त डिएफएमा को लागि पनि युज गरे हो, होइन? अब फाइनली अब हामीलाई के चाहिन्छ त एउटा मसिन चाहिँ कम्प्लिट हुनको लागि, त्यसको अपरेसन चाहिँ कम्प्लिट हुनको लागि हामीलाई के चाहिन्छ, फाइनल स्टेट त चाहिन्छ। त्यो फाइनल स्टेटको लागि चाहिँ अब हामी के सपोज गर्छौँ त भन्दाखेरि यदि डिएफएकोमा चाहिँ हामीले अघि लिएको ट्रान्जिसन्सहरू सबै दिँदाखेरि त्यो सबै स्टेटहरूमा input whole input W is equals to XA गरेछ भने ए पनि लिएर म यदि कुनै स्टेटमा पुगेको छु, डिएफए त के हुन्छ डेफिनेट स्टेटमा पुग्छ नि, होइन? पुगेको छु भने एनएफएको हकमा त्यही ट्रान्जिसन लिँदाखेरि भनेको होल इनपुट ए रिड गरेर भ्याउँदा चाहिँ तिमी एउटा सेट अफ स्टेट्समा पुगेको छौ भने त्यो डिएफएमा चाहिँ ट्रान्जिसन सकेर तिमी जुन स्टेटमा पुग्छौ त्यो स्टेट चाहिँ एनएफएको त्यो सेट अफ स्टेट मध्येको एउटाको मेम्बर हो भनेदेखि चाहिँ के भयो त हाम्रो इनपुट स्ट्रिङ चाहिँ एक्सेप्टै हुने भयो। सो बेसिकली हामी यहाँ गर्छौँ चाहिँ के त भन्दाखेरि चाहिँ इनिसियल स्टेटबाट सुरु गर्छौँ। सो इनिसियल स्टेटमा चाहिँ हामी इनिसियल स्टेटको ट्रान्जिसनबाट सुरु गर्छौँ र त्यो ट्रान्जिसनबाट चाहिँ जति पनि हामी नयाँ स्टेटहरू सेट अफ स्टेट्सहरू पाउँछौँ भने त्यो सेट अफ स्टेटलाई चाहिँ हामी एउटा नयाँ स्टेट भनेर मान्छौँ र प्रत्येक त्यो नयाँ स्टेटमा चाहिँ फेरि इनपुट सिम्बलहरू पठाउँदै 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 हामी त्यो प्रोसेस तबसम्म कन्टिन्यू गर्छौँ जबसम्म सबै पुरानो स्टेटहरू चाहिँ डिस्कभर हुँदैन है। त्यसरी चाहिँ हामी नयाँ स्टेटहरूको नयाँ सेट अफ स्टेटको चाहिँ के भन्छ बनाउँदै जाने भएको कारणले, सेटहरू बनाउँदै जाने भएको कारणले गर्दा चाहिँ यसलाई सबसेट कन्स्ट्रक्सन भनेको थिएँ। एनएफएको सेटबाट डिएफएको लागि सेट बनाउने, सेट के को त स्टेटको है। एनएफएको एउटा पर्टिकुलर स्टेटमा एउटा इनपुट लिएर हामीले a set of state discover गऱ्यौँ र त्यो सेट अफ स्टेटलाई चाहिँ डिएफएको एउटा स्टेट मान्यौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले सेटबाट अर्को सबसेट बनाएको भएर चाहिँ त्यसलाई चाहिँ हामीले सबसेट कन्स्ट्रक्सन अल्गोरिदम भनेर भन्यो। गर्ने चाहिँ के हो त? एउटा स्टेटमा बस्ने, मानौ Q naught is the initial state or start state of N हो भनेदेखि एनएफए को लागि चाहिँ बोलेर लेखेर है। हामी गर्नु चाहिँ मात्र के गर्ने हो भने we begin from ट्रान्जिसनबाटै बिगिन गर्ने हो। इनिसियल स्टेटमा ए भन्ने इनपुट पठाउँदाखेरि चाहिँ मानौ म क्यु नटमा नि पुगेँ, क्यु वानमा नि पुगेँ, एनएफए को केसमा त यो हुनसक्छ भने यो सेट अफ स्टेटलाई चाहिँ हामीले के मान्छौँ त? डिएफए को एउटा स्टेट मानिदिन्छौँ कि डिएफए को स्टेट भनेर मानिदिन्छौँ। सो यो सेटबाट एउटा नयाँ सबसेट चाहिँ कन्स्ट्रक्ट भयो भनेको क्यु not भन्ने एउटा सेटबाट चाहिँ के कन्स्ट्रक्ट भएको छ त? Q naught comma Q1 भन्ने अर्को सबसेट कन्स्ट्रक्ट भएको भएर चाहिँ यसलाई हामीले सबसेट कन्स्ट्रक्सन अल्गोरिदम भनेको। हामी चाहिँ यही प्रोसेस यसरी नयाँ स्टेटहरू बनाउँदै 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 जाने चाहिँ प्रोसेस चाहिँ फलो गर्दै तबसम्म यो प्रोसेसलाई फलो गर्छौँ जबसम्म हामीले नयाँ पुरानै स्टेटहरू डिस्कभर गर्न थाल्दैनौँ तबसम्म यो प्रोसेस कन्टिन्यू गर्छौँ। र यही सबै नयाँ स्टेटहरूको सेटलाई चाहिँ हामीले के मान्छौँ त? That is the set of state in DFA भनेर चाहिँ मान्छौँ कि। So that is how we perform subset construction algorithm. अब अहिले यहाँ भन्दाखेरि केही नबुझेको जस्तो लागे पनि क्वेसन गर्दाखेरि चाहिँ बुझिन्छ है। पहिला सुरु क्वेसन लेखौँ एउटा, म क्वेसन एउटा लेख्छु अनि तिमीहरूलाई स्टेप बाई स्टेप सिकाउँदै जान्छु है। सो मसँग एउटा क्वेसन छ, convert the NFA into DFA है। क्वेसन सबैले सार अनि म सँगसँगै गर है। प्रत्येक स्टेपमा म जे गर्छु त्यति तिमीहरू सँगसँगै उतिखेरै सार, त्यहाँ बुझेन भने मलाई त्यहीँ रोकेर सोधिहाल है। सो योमा चाहिँ के छ भने ए लिएर क्यु वानमा नि गइरहेछ, सो बी छ, त्यसपछि ए लिएर क्यु टूमा नि गइरहेछ, अनि क्यु टूबाट चाहिँ ए र बी लिएर क्यु थ्रीमा गइरहेछ र क्यु थ्रीबाट चाहिँ बी लिएर क्यु टूमा गइरहेछ। So this is the NFA that we have to convert into a DFA. So subset construction algorithm के भनेको छ भने NFA को स्टेट इनिसियल स्टेटबाट इनपुट पठाउँदै हामी के गर्ने त? DFA को लागि सबसेट बनाउँदै जाने भनेर भनेको छ है। सो हामी के गर्छौँ भन्दाखेरि स्टार्टिङ चाहिँ हाम्रो पोइन्ट चाहिँ के हुन्छ भने we always begin from the initial state of NFA र we try to find out all those states जसमा चाहिँ के हुन्छ भने एउटा स्टेटमा एउटा इनपुट दिँदाखेरि अ सेट अफ स्टेट तिमीले पाउँछौ भने त्यसलाई चाहिँ हामीले न्यू स्टेट भनेर भन्छौँ है। त्यसको अर्थ के हो भने जस्तो क्यु नटमा हेर त, क्यु नटमा ए भन्ने इनपुट पठाउँदा क्यु नटमा नि गइरहेछ, क्यु वानमा नि गइरहेछ। सो त्यसले हामीलाई के रिजल्ट गर्छ? अ सेट अफ स्टेट्समा रिजल्ट गर्छ नि होइन। सो मैले यहाँनिर चाहिँ डेल लेखेर क्यु नटमा ए पठाएँ भने यसले मलाई के दिन्छ? क्यु not पनि दिन्छ, क्यु वान पनि दिन्छ। यसलाई हामीले के भन्छ? अ सेट अफ स्टेट्स हो नि होइन। अब यस्तो कन्डिसन आयो भने चाहिँ यसलाई हामीले के भन्छौँ त? न्यू स्टेट भन्छौँ। न्यू स्टेट किन भने त भन्दा यहाँ त पहिला त्यस्तो सिचुएसन नै थिएन जहाँनिर दुईटा एउटै स्टेटमा दुईटा सेट हो, त्यो थियो त थिएन नि। त्यही भएर चाहिँ यसलाई हामीले नयाँ स्टेट भन्यो, जुन यहाँ पहिला देखिएको थिएन त्यसै भएको कारणले गर्दा यसलाई नयाँ स्टेट भन्यो। सो यही प्रोसेस नै हामीले फलो गर्ने हो अन्टिल अनलेस हामीले चाहिँ पुरानै स्टेटहरू फेरि डिस्कभर गर्न थाल्दैनौँ तबसम्म चाहिँ यही प्रोसेसलाई कन्टिन्यू गर्ने हो। अब Q1 भन्ने स्टेटमा हेर त, Q1 भन्ने स्टेटमा त्यस्तो सिनारियो नै छैन जहाँ चाहिँ Q1मा एउटा इनपुट दिएर मल्टिपल ठाउँमा गएको होस् भनेपछि त्यसको लागि हामीले कन्सिडर गर्नु परेन के। सो Q2मा हेर, Q2मा पनि के छ? ए र बी लिएर एक्ज्याक्टली एउटै ठाउँमा गइरहेछ, सो त्यसको लागि पनि कन्सिडर गर्नु परेन। Q3मा हेर्छौ भने Q3मा पनि बी भन्ने इनपुट लिएर एक्ज्याक्टली एउटा ठाउँमा गइरहेछ, त्यही भएर यसको लागि पनि कन्सिडर गर्नु परेन। सो एनएफएलबाट डिएफएमा लाने बेलामा पहिला सुरु क्वेसनमा चाहिँ तिमीले के अब्जर्भ गर त भन्दा कुन चाहिँ स्टेटबाट चाहिँ एउटा सिङ्गल इनपुट लिएर मल्टिपल स्टेटमा गइरहेको छ तिनीहरूलाई मात्रै हामीले कन्सिडर गरे पुग्छ, अरूहरूलाई यस्तो डिस्क्रिटली एउटा एउटा फिक्स स्टेटमा जाने इनपुटहरूलाई हामीले स्टेटहरूलाई हामीले कन्सिडरै गर्नु पर्दैन। सो पहिला सुरु फर्स्ट पोइन्ट भने चाहिँ तिमीले क्वेसन हेर्ने बित्तिकै के अब्जर्भ गर्नु पर्यो, एउटा स्टेटमा एउटा इनपुट लिएर मोर देन वान स्टेटमा ट्रान्जिट गरेको छ कि छैन त्यो तिमीले आइडेन्टिफाई। अहिलेको केसमा चाहिँ छैन। अब अर्को एउटा क्वेसन गराउँदाखेरि दुईटा स्टेटमा त्यस्तो भएको पनि म गराउँला। अहिले बुझाउनको लागि यहाँबाट हामी सिम्पलबाट स्टार्ट गरौँ। सो यसमा चाहिँ के छ त, क्यु not भन्ने स्टेटमा ए भन्ने इनपुट पठाउँदा क्यु नटमा नि गएको छ, क्यु वानमा नि गएको छ। So we begin from Q नटबाट है। बुझिन्छ यहाँसम्म? यो क्वेसन सबैजनाले सार अनि सँगै गरौँला। टाइम त के हुन्छ। क्वेसन सारिसक्यो सबैले?
हजुर म्याम।
क्वेसन सार्यो भने ल सुरु गर्नु है। सो अब एक्जाममा चाहिँ तिमीहरूले यो यस्तो स्टेप भन्दै लेख्नु पर्दैन, तिमीहरूलाई चाहिँ जस्ट because कपीमा लेख्दाखेरि पछि गर्दा सजिलो होस् भनेर यहाँ चाहिँ मैले यसरी सबै सेन्टेन्सहरूमा ल्याङ्ग्वेजमा पनि लेखिदिएको छु। एक्जाममा यो लेखिराख्नु चाहिँ पर्दैन है। सो स्टेप वानमा हामी के गर्छौँ भने we seek for all transitions, we seek for all transition from starting state. Starting जहिले सुरु चाहिँ हामीले कहाँबाट गर्नु पर्यो? स्टार्टिङ स्टेटबाट नै गर्नु पर्यो है। Starting state, and if you get a set of states, if you get a set of states for same input, एउटै इनपुटको लागि a set of state तिमीले भेट्टायो भने चाहिँ consider that as a new single state, as a new single state. अब सुरु कहाँबाट गर भनेको छ? जहिले पनि स्टार्टिङ स्टेटबाट गर भनेको छ। So let's begin from starting state. So ट्रान्जिसन्सहरू हामी हेरौँ होइन। सो क्यु not भन्ने स्टेटमा ए भन्ने इनपुट दिँदा हेर त हामी कता कता गइरहेछ, क्यु नटमा पनि गइरहेछ, क्यु वानमा पनि गइरहेछ। सो के भनेको छ, if you get a set of states for same input then consider that as a new single state भनेको छ। सो यो हाम्रो लागि अब के भयो, न्यू स्टेट भयो है। भने अब हामीले ट्रान्जिसन त के को लागि पनि हेर्नु पर्यो, अर्को इनपुटको लागि पनि हेर्नु पर्यो। So del Q naught comma B गरौँ। अब क्यु नटमा बी पठाउँदा के भइरहेछ, क्यु नटमा मात्रै गइरहेछ। सो फेरि यो लाइनले के भनेको छ, if you get a new set, if you get a set of states भनेको छ। यदि एउटा इनपुटको लागि सेट अफ स्टेट भयो भने मात्रै न्यू मान्ने, यसमा त छैन सेट अफ स्टेट भने यो हाम्रो लागि ओल्ड स्टेट नै भयो। ठिक छ। सो फर्स्ट स्टेप चाहिँ यही नै भयो हाम्रो लागि। यति गर तिमीहरू।
म्याम।
हजुर।
म्याम, यो न्यू स्टेट भन्नाले अब हामीले क्यु नटमा ए र ए घुमाउँदाखेरि क्यु नटमै गयो, अनि अर्को क्यु नटमा ए घुमाएपछि क्यु वानमा नयाँ नयाँ स्टेटमा गएर न्यू स्टेट भएको हो।
न्यू स्टेट भने चाहिँ के भनेको छ भने एउटा स्टेटमा एउटा इनपुट लिएर मोर देन वान स्टेटमा गयो भने चाहिँ that will be के हो त तिम्रो लागि न्यू स्टेट। किन अहिले चाहिँ के छ भने क्यु नटमा ए दिँदा क्यु नटमा नि गयो अनि क्यु वानमा पनि गयो नि त होइन। भनेपछि यो सेटमा त मोर देन एउटा सेट आयो, स्टेट आयो, त्यही भएर यसलाई न्यू स्टेट भन्यो। तर बी पठाउँदा चाहिँ के थियो, क्यु नटमा बी पठाउँदा क्यु नटमा मात्रै गयो नि त होइन। यो सेटभित्र त एउटा मात्र मेम्बर छ, त्यही भएर यसलाई चाहिँ ओल्ड स्टेट भन्यो।
है। सो तिमीले चाहिँ यो कुनै पनि एउटा पर्टिकुलर स्टेटमा एउटा इनपुट पठाउँदाखेरि यहाँ चाहिँ यो सेटमा चाहिँ मोर देन एउटा स्टेट पायो भने त्यसलाई चाहिँ न्यू मान्ने, होइन भने पुरानै मान्ने। बुझिन्छ?
हस्, thank you.
हस्, अब यहाँसम्म भएपछि अब स्टेप टूमा पनि हामी यही प्रोसिजर नै गर्ने हो, तर अब यसको लागि चाहिँ के गर्ने त भन्दा नयाँ स्टेटलाई मात्रै लिएर। अब के हुन्थ्यो भने इन केस हेर है, तिम्रो यही डायग्राममा नि अरू कुनै स्टेटमा पनि यस्तै सिचुएसन थियो, जस्तै अरू मानौ क्यु टूमा पनि ए भन्ने इनपुट लिएर क्यु थ्रीमा नि गइरहेको थियो अनि क्यु टू क्यु वानतिर पनि गइरहेको थियो भने हामीले क्यु टूलाई पनि यहाँ कन्सिडर गर्नु पर्थ्यो है। त्यही भएर क्वेसनमा सुरुमा हेर्ने बित्तिकै के पत्ता लगाउने भने कुनै एउटा कतिवटा चाहिँ त्यस्ता स्टेट छन् जहाँबाट चाहिँ सेम इनपुट लिएर मल्टिपल ठाउँमा ट्रान्जिट भएको छ, त्यो चाहिँ पहिला हेरिहाल्नुपर्छ है। त त्यो हेर्ने र जुन जुन स्टेटमा त्यस्तो भएको छ त्यो चाहिँ स्टेप वानमा गरिहाल्ने, ठिक छ। अब अहिले चाहिँ हाम्रो केसमा के छ, क्यु नटमा मात्रै यस्तो सिचुएसन छ, क्यु वानमा पनि त्यस्तो सिचुएसन छैन। क्यु वानमा ए लिएर क्यु टूमा मात्रै गएको छ, बी लिएर क्यु वानमा मात्रै बसेको छ, क्यु टूले पनि ए लिएर क्यु थ्रीमा मात्रै गएको छ, बी लिएर क्यु थ्रीमा मात्रै गएको छ, क्यु थ्रीबाट बी लिएर क्यु टूमा मात्रै आएको छ। त्यही भएर अब यस्तो सेट अफ स्टेट फर्म गर्ने त सिचुएसन छैन हामीसँग, त्यही भएर हामी इमिडिएटली स्टेप टूमा गएको है। नत्र भए चाहिँ हामी अरू कुनै स्टेट थियो भने त्यसको लागि नै गर्नु पर्थ्यो है, यो चाहिँ याद राख्नु पऱ्यो। सो अब अहिलेको सिचुएसनमा चाहिँ स्टेप वान सरी क्यु not भन्ने स्टेटमा मात्रै यस्तो पोसिबल छ। सो स्टेप वान सकियो यहाँ। अब स्टेप टूमा हामी के गर्छौँ भने अघि हामीले फाइन्ड आउट गरेको नयाँ स्टेटमा अब इनपुटहरू पठाउँछौँ र त्यहाँबाट पनि हामीले यस्तै खालको नयाँ स्टेटहरू डिस्कभर गर्न सक्छौँ कि भनेर हेर्छौँ है। सो स्टेप टूमा हामी के गर्छौँ भने अबको लागि हाम्रो लागि अहिले के छ, Q naught comma Q1 is a new state, is a new state from step 1. Now repeat step 1 for the new state only. अब न्यू स्टेट को लागि मात्रै हामीले स्टेप 1 लाई फलो गर्ने, अब त्यो ओल्ड स्टेटलाई हामीले डिस्कार्ड गरिदिँदा हुन्छ। So now repeat step 1 for the new state only. So हाम्रो लागि न्यू स्टेट भनेको के थियो त, del Q naught comma Q1 हैन। अब यो होललाई चाहिँ हामीले के पठाउनु पर्यो, इनपुट सिम्बल ए पठाउनु पर्यो, ठिक छ। अब त्यही एक्सटेन्डेड ट्रान्जिसन फङ्सनको कन्सेप्ट लगाउनु पर्यो हामीले यहाँ। सो के गर्नु पर्यो, ए लाई क्यु नटमा नि पठाउनु पर्यो हो, र ए लाई क्यु वानमा नि पठाउनु पर्यो। यसले हामीलाई के दिन्छ हेर त, डायग्राममा हेर, क्यु नटमा ए पठाउँदा के भइरहेको छ, क्यु नटमा नि गएछ, क्यु वानमा नि गएछ हो भने क्यु वानमा ए पठाउँदा के गइरहेछ हेर त, कता गइरहेछ डायग्राममा हेर,
क्यु टूमा।
क्यु टूमा गइरहेछ हो। सो अब यसले हामीलाई के दिन्छ त, it gives us a, यता तल लेखिदिन्छु है, Q naught comma Q1 comma Q2। So अब यहाँ पनि के भयो, हामीले एउटा स्टेटमा, अब अहिले त क्यु not comma Q one भनेको वान स्टेट भनेर बुझिरहेछ नि हामीले होइन। So Q naught comma Q1 भन्ने वान स्टेटमा ए भन्ने इनपुट पठाउँदाखेरि Q naught Q1 Q2 भन्ने तिनवटा स्टेटमा जाँदो रहेछ भनेर बुझ्नु पर्यो। अथवा क्यु not र क्यु वान एउटै स्टेट हो भने पनि क्यु not comma Q one र क्यु टू भन्ने अर्को स्टेटमा जाँदो रहेछ। त्यही भएर यसलाई पनि हामीले के मान्न सक्यौँ, अब न्यू स्टेट भनेर मान्न सक्यौँ है। भने अब फेरि क्यु not comma Q वानमा हामीले के गर्नु पर्यो, बी भन्ने इनपुटलाई पनि पठाउनु पर्यो। So let's do that. So del Q naught comma Q वानमा अब बी पठाउँ। सो त्यो गर्दा के हुने भयो, del Q naught comma B union del Q1 comma B हो। अब क्यु not comma Q नटमा बी पठाउँदा कहाँ गइरहेछ हेर त, ट्रान्जिसन हेर त, क्यु नटमा बी पठाउँदा क्यु नटमै बसिरहेछ, मात्रै क्यु नटमा बसेको छ। अब क्यु वानमा बी पठाउँदा कता गइरहेछ, हत्तेरी क्यु वानमै बसिरहेछ होइन। भने यसले हामीलाई कहाँ पुर्यायो हेर, क्यु not comma Q वानमा पुर्यायो। अब Q naught comma Q1 भनेको पहिला हामीसँगले डिस्कभर गरेछ कि छैन त्यहाँ हेर त। Q naught comma Q1 भन्ने स्टेट पहिला पनि डिस्कभर भइसक्यो हो। भनेदेखि रिपिटेसनलाई हामीले ओल्ड स्टेट नै मान्छौँ है। पहिले हामीले डिस्कभर गरिसकेको स्टेटलाई चाहिँ नयाँ हामी मान्दैनौँ। हुन त यसले पनि हामीलाई अ सेट अफ स्टेटमै लग्यो हो, तर क्यु not र क्यु वान त पहिले आइसक्यो, त्यसकै ट्रान्जेक्सन हेरेर अब फेरि त्यही ट्रान्जेक्सन हेरेर त बसिराख्नु परेन नि त होइन। त्यो भएर त्यसलाई अब हामीले ओल्ड स्टेट भनिन्छौँ। र अब नेक्स्ट स्टेपमा चाहिँ यसलाई डिस्कार्ड गरेर केमा मात्रै काम गर्छौँ त? अब अघि हामीले पत्ता लगाएको Q naught comma Q1 comma Q2 भन्ने स्टेटमा मात्रै काम गर्छौँ। सपोज क्यु not र क्यु वानमा बी पठाउँदाखेरि पनि नयाँ स्टेट आएको भए, मानौ Q naught comma Q3 आइदिया भए, त्यसलाई हामीले नयाँ स्टेट मान्थ्यौँ है। बुझिन्छ? ल, यो पनि गरौँ सँगसँगै, अनि त्यसपछि अगाडि बढौँ। तिमीहरूको नेक्स्ट क्लास कति बजे हो? 40मा हो है। एकैछिन 5 मिनट बढी जानुपर्छ जस्तो छ।
म्याम।
हजुर।
त्यो स्टेप वानको फर्स्ट वर्ड के हो त्यो?
सिक, एसइके, खोज भने। सिक फर अल ट्रान्जिसन भनेको सबै ट्रान्जिसन खोज भनेको, स्टार्टिङ स्टेटबाट सबै ट्रान्जिसन्सहरू खोज अथवा हेर भनेको।
हुन्छ।
भयो, सिद्धो सबैको? यो एक्जाममा चाहिँ ल्याङ्ग्वेज लेखिराख्न चाहिँ पर्दैन, स्टेप वान स्टेप टू भनेर डाइरेक्टली गरिदिए हुन्छ। तिमीहरूलाई पछि पढ्दा सजिलो होस् है। मैले यो डायग्राम पनि मेटाउँछु है, अनि तिमीहरूसँग त्यो डायग्राम छँदैछ, त्यो डायग्राम फलो गर्दै जाने ल। अब let's move to step 3। अब हामीले के गर्नु पर्यो? फेरि स्टेप त्यही कुरालाई नै रिपिट गर्नु पर्यो। Repeat step two till step two भने अब फेरि त्यो नयाँ स्टेटको लागि उही अघि जस्तै एबी इनपुट पठाउँदै जानु पर्यो। Step two till you get new state and consider those set as final state. Those set as final states that consist of at least one final state of given NFA. One final state of given NFA. So अब हामीले अघि जुन स्टेप वान र स्टेप टू गरेछ नि, त्यही तबसम्म गर्ने जबसम्म कुनै नयाँ स्टेटहरू पत्ता हामी लाउन सक्दैनौँ र सबै पुरानो स्टेटमै हामी पुगिसके पछाडि अब नयाँ स्टेट कुनै पनि डिस्कभर गर्ने ठाउँ नै छैन भन्यो भने हामीले जति पनि स्टेटहरू पत्ता लगाएका छौँ त्यो मध्ये त्यो सेटहरू मध्येमा त्यो सेटहरूलाई चाहिँ फाइनल स्टेट मान्ने, जसमा चाहिँ एनएफएमा भएको फाइनल स्टेट मध्येको एउटा स्टेट चाहिँ त्यो सेटमा छ भने त्यो होल सेट नै के हुन्छ त? फाइनल स्टेट हुन्छ भनेर मान्छौँ हामी है। सो अब अहिलेको केसमा अघिको स्टेपबाट, स्टेप टूबाट हामीसँग आएको नयाँ स्टेट भनेको कुन हो? Q naught comma Q1 comma Q2। यही हो नि हामीले अघि स्टेप टूबाट पत्ता लगाएको नयाँ स्टेट होइन। जब यसको लागि हामी ट्रान्जिसन हेर्छौँ है। So del Q1, sorry, Q naught comma Q1 comma Q2 होललाई हामीले के पठाउँछौँ? ए भन्ने इनपुट पठाउँछौँ है। सो त्यसको लागि के हुने भयो? क्यु नटमा नि ए पठाउनु पर्यो, युनियन क्यु वानमा नि ए पठाउनु पर्यो, युनियन क्यु टूमा पनि ए पठाउनु पर्यो। सो डायग्राममा हेर, हामी कता कता पुगेको छौँ। क्यु not कमा क्यु नटमा ए पठाउँदा हामी कहाँ पुग्छौँ? क्यु not comma Q वानमा पुग्छौँ हो।
अनि Q1मा ए पठाउँदाखेरि Q2मा पुग्छौँ भने Q2मा ए पठाउँदा हामी कहाँ पुगिरहेछौँ? Q3मा पुगिरहेछौँ। सो यहाँबाट हामीले कुन सेट पायौँ हेर त, Q naught comma Q1 comma Q2 comma Q3। अब यो अघि हामीले डिस्कभर गरेको थियो त? थिएन। यो हामीलाई के भयो? न्यू स्टेट भयो है। भने अब यसमै हामी बी पनि पठाउँछौँ। So Q naught comma Q1 comma Q2मा हामीले के पठायौँ? बी पनि पठायौँ। सेम प्रोसेस गर, क्यु नटमा बी पनि पठाऊ, त्यसपछि त्यही बीलाई Q1मा नि पठाइदेऊ र Q2मा पनि पठाऊ। यहाँबाट चाहिँ क्यु नटमा बी दिँदा कहाँ गइरहेछ हेर, डायग्राम फलो गर है। क्यु नटमा बी पठाउँदा क्यु नटमै बसिरहेछ हो, Q1मा बी पठाउँदा नि Q1मै बसिरहेछ भने Q2मा बी पठाउँदा चाहिँ कहाँ गइरहेछ? Q3मा गइरहेछ। सो this gives us कुन स्टेट त? Q naught comma Q1 comma Q3। अब यो हामीले पहिला देखेको स्टेट हो, हामीले यो पहिला पत्ता लगाएको थियो जस्तो लागेन है, थिएन है, पहिला हामीले यस्तो डिस्कभरै गरेको थिएन भने यो पनि हामीलाई अब के भयो त? न्यू स्टेट भयो। सो कहिलेकाहीँ के हुँदो रहेछ, एउटा स्टेपबाट मल्टिपल न्यू स्टेटहरू पनि हामीले फाइन्ड आउट गर्न सक्दो रहेछौँ। अब हामीले फेरि के गर्नु पर्यो? यो न्यू स्टेटको लागि पनि ए र बी बोथ इनपुट पठाउनु पर्यो, तलको न्यू स्टेटको लागि पनि ए र बी बोथ इनपुट पठाउनु पर्यो है। बुझिएछ है यहाँसम्म? बुझिरहेछ?
हजुर म्याम।
अब के गर्नु पर्यो त? यो माथिको स्टेटको लागि ए र बी पठाएर हेरौँ है, यो ए र बी पठाएर हेरौँ।
Yes ma'am.
So Q naught comma Q1 comma Q2 comma Q3मा ए पठाउँ। त्यो गर्दा हामी कता कता पुग्छौँ हेरौँ त। क्यु नटमा ए पठाउनु पर्यो, युनियन Q1मा नि ए पठाउनु पर्यो, युनियन Q2मा नि ए पठाउनु पर्यो, युनियन Q3मा नि ए पठाउनु पर्यो। सो डायग्राम अनुसार क्यु नटमा ए पठाउँदा उही अघि जस्तो क्यु not र Q1मा जानु पर्यो होइन। Q1मा ए पठाउँदा कता गइरहेछ? Q2मा गइरहेछ। Q2मा ए पठाउँदा Q3मा गइरहेछ भने Q3मा ए पठाउँदा कता पनि गएको छैन। सो हामीले के पाउँछौँ यहाँबाट हेर त, Q naught, Q1, Q2 र Q3। अब Q naught, Q1, Q2 र Q3 भने त त्यही स्टेट हो जहाँबाट हामीले स्टार्ट गरेको थियौँ। So it will be our old state. नयाँ केही डिस्कभर भएन भने that's an old state. अब यही स्टेटमा बी पनि पठाऊ, उसलाई आफै गर्दै जाऊ है। Q3मा बी पठाउँदाखेरि पनि सेम स्टेप गर्नु पर्यो हामीले। युनियन Q not Q1मा be, union Q2मा be, union Q3मा be हो। सो क्यु नटमा बी पठाउँदा हेर क्यु नटमै बसिरहेछ, Q1मा बी पठाउँदा पनि आफै Q1मै बसिरहेछ, युनियन Q2मा बी पठाउँदा चाहिँ Q3मा गइरहेछ, युनियन भने Q3मा बी पठाउँदा फेरि Q2मा फर्केको रहेछ। सो यहाँबाट पनि हामीले के अब्टेन गर्यौँ? Q naught comma Q1 comma Q2 comma Q3। Still यो हामीलाई के भयो? ओल्ड स्टेट नै भयो हो। अब यो स्टेटको लागि हामीले गर्न बाँकी छ हो। सो अब यो स्टेटको लागि पनि गरौँ हामी। क्यु त्यसको भने क्यु not, Q1 र Q3 भन्ने स्टेट छ। त्यसमा पहिला हामीले के पठाउनु पर्यो? ए पठाएर हेर्नु पर्यो हो। So Q naught comma A union Q1 comma A union Q3 comma A. So यसले हामीलाई कहाँ पुर्याउँछ त? ल हेर त, क्यु नटमा ए पठाउँदा फेरि पनि अब त यादै भइसक्यो, हेरेर पनि गर्न सकिन्छ होला अब त। ए त्यसपछि Q1मा ए पठाउँदाखेरि Q2, Q3मा ए पठाउँदाखेरि कतै पनि जाँदैन। देयरफोर यसले हामीलाई कहाँ पुर्याउँछ? Q naught comma Q1 comma Q2। अब यो हामीलाई ओल्ड स्टेट हो कि न्यू स्टेट हो? हेरौँ त।
ओल्ड स्टेट हो कि न्यू स्टेट हो यो?
Old state.
Old state नै हो, किनभने Q naught, Q1, Q2 त हामी अघि नै पुगिसक्यो है। त्यही भएर यो पनि हाम्रो लागि अब ओल्ड स्टेट नै भयो। फाइनली अब हामी के गरौँ, यसमा बी भन्ने इनपुट पनि पठाउँ। Q naught, Q1, Q3मा be पठाउँ। Q naught comma B union Q1 comma B union Q3 comma B। Q नटमा be पठाउँदा बीमै बस्यो होइन, क्यु नटमै बस्यो। क्यु वानमा बी पठाउँदा फेरि क्यु वानमै बस्यो भने क्यु थ्रीमा बी पठाउँदा क्यु टूमा बस्यो। So this also gives us Q naught, Q1, Q2, which is an old state. So अब यहाँ गइसके पछाडि चाहिँ फर्दर अब हामीले गरिराख्नु पर्यो त परेन नि। हामीले जति पनि स्टेटहरू थियो सबैबाट अब हामी के गर्यौँ, ओल्ड स्टेटमा मात्रै गयो। अब मानौ यो स्टेपमा नि हामीले कतै न्यू स्टेट पाएको भए फेरि त्यो न्यू स्टेटमा नि ए र बी पठाएर हेर्थ्यौँ। अब अहिले त जति पनि न्यू स्टेटहरू हामीले पाएको थियो सबैबाट हामी ओल्ड स्टेटमै रिच गऱ्यौँ भनेपछि ट्रान्जिसन चाहिँ स्टप गर्न पाइयो। अब चाहिँ हामी के गर्छौँ त, एनएफए यो जति पनि नयाँ स्टेटहरू आइडेन्टिफाई गऱ्यौँ त्यो नयाँ स्टेटहरू भनेको नै डिएफए को लागि स्टेट्सहरू हुन्छन् है। यहाँसम्म भयो सबैको?
भयो म्याम।
सबैको भयो हो?
छैन म्याम।
छैन भने यहीँसम्म गर नि त, हतार हतार गरेर पनि किन सकाउनु।
के अरे आज ओओपीको क्लास चाहिँ 10:45 मा हुन्छ अरे है।
ए अरू बेलामा पनि 10:40मा हुन्थ्यो होइन?
होइन, 10:25मा थियो आज क्लास।
10:25को सट्टा।
ए सरले अगाडि लिन लाग्नु भयो। अहिले कसको क्लास हुन्थ्यो र नत्र भए यसपछि?
होइन म्याम।
भन्नाले
ढिलो चाहिँ गर्न खोज्नु भएको सरले अलिकति।
ए ए ए अब यसपछि खाली हो तिमीहरूको त्यसो भए अहिले?
छैन म्याम, इसिटी हो।
छैन म्याम, सर्किट थ्योरी छ।
सर्किट थ्योरी कसले पढाउँछ? सर्किट थ्योरी एमबिडी सरको?
हजुर।
ए ए ए एमबिडी सरको भएपछि त सरले फेरि लन्च ब्रेक पनि लिइदिनुहुन्छ होला होइन?
कसरी चाल पाउनुभयो?
हामी पनि सरकै विद्यार्थी हौ नि त।
भ्याइदिने नि टाइम त।
हो म्याम, हो।
ल सबैको यस यहाँसम्म सिद्धाउँ नि त, नभए यति नै गरौँला अनि क्यारी फरवर्ड अर्को क्लासमा गरौँला। अलिकति बाँकी थियो, बाँकी चाहिँ
सक्यो म्याम।
सक्यो? ल सक्यो भने 5 मिनटमा सकाइहालौँ नि त है त। किन यो हात्ती छिरै पुच्छर अड्क्यो किन गर्नु। ल अब यहाँबाट चाहिँ के भयो भने नेक्स्ट स्टेप भनेको चाहिँ that's the final step है। स्टेप 4मा चाहिँ हामी के गर्छौँ भने अब अघिको स्टेप 1, 2 र 3 गरेर जति पनि नयाँ स्टेटहरू डिस्कभर गऱ्यौँ नि त्यही स्टेटहरू नै डिएफए को लागि स्टेट्सहरू हुन्छन्। सो के के डिस्कभर गरेछ हामीले भन त, इनिसियल स्टेट त हुनै पर्यो हो, किनभने स्टार्टिङ त चाहियो नि हामीलाई कहाँबाट स्टार्ट गर्ने भनेर। त्यसपछि हामीले अर्को के डिस्कभर गरेको थियो, Q naught comma Q1 discover गरेको थियो है। त्यसपछि Q naught comma Q1 comma Q2 discover गरेको थियो, ठिक छ। And then we had Q naught comma Q1 comma Q2 comma Q3 and then finally Q naught comma Q1 comma Q3। यति हो। क्यु not चाहिँ इनिसियल स्टेट नै भयो हाम्रो, त्यही भएर राख्यौँ। यो चारवटा चाहिँ हामीले डिस्कभर गरेको नयाँ स्टेट हो। अब तिमीले यसैलाई नै डिएफए बनाउमा राख्न पनि सक्छौ भनेको अब क्यु not यसरी के क्यु not अनि त्यसपछि यो होल राखेर क्यु not comma Q1 भनेर यसरी पनि तिमी डिएफए बनाउन सक्छौ है, यही स्टेटलाई युज गरेर। तर सजिलोको लागि चाहिँ हामी के गर्छौँ भने लेट गरेर यसलाई हामीले सिम्पल एउटा अल्फाबेट बनाइदिन्छौँ। यो भयो भने डायग्राममा तिम्रो के हुने भयो त, बनाउने बेलामा सजिलो हुने भयो क्या। त्यही भएर चाहिँ यो स्टेप गरे हो। इनकेस तिमीलाई चाहिँ होइन यसरी यसरी हुन्छ नि, स्टेट बनाउँदाखेरि चाहिँ यो होल सेट नै राखेर यसरी स्टेट बनाउन तिमीलाई सजिलो लाग्छ भने डाइरेक्टली तिमी के गरिदेऊ त, यही स्टेटहरूको ट्रान्जिसन टेबल बनाएर डायग्राम बनाइदेऊ। होइन तिमीलाई यो गर्न गाह्रो हुन्छ भने चाहिँ हामी नर्मली सजिलोको लागि चाहिँ यसरी अल्फाबेट चाहिँ सपोज गरेर चाहिँ अनि यसलाई चाहिँ स्टेट मान्छ। अब चाहिँ तिम्रो क्यु not अनि Q naught comma Q1 भन्ने स्टेट हुनुभन्दा पनि ए बी सी डी र ई भन्ने स्टेट्सहरू चाहिँ हुन्छ। सो तिमीलाई जे स्टेप सजिलो लाग्छ, जे प्रोसेस सजिलो लाग्छ, you can do that है। You have options of doing either of the one. मलाई चाहिँ अब यो गर्न नर्मली चाहिँ हामीले चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ अब यो गर्न चाहिँ सजिलो हुने भएको भएर we do that है। सो we suppose यो, त्यसपछि अब we create the transition tables. So transition table हामी बनाउँछौँ। अब यो स्टेट्सहरूमा है we have to identify which is our initial state, which is our final state भनेर। सो इनिसियल स्टेट त क्यु not नै भयो, there is no doubt. Final state चाहिँ कुन हुन्छ त भन्दा अब तिमीले डिस्कभर गरेको यो सेटमा जता जता एनएफएमा इनिसियली फाइनल स्टेट थियो जुन जुन सेटहरू, त्यो सबै सेट अफ स्टेट्सलाई चाहिँ हामीले फाइनल स्टेट भन्छ। जस्तै अब अहिलेको एनएफएमा Q2 र Q3 हामीसँग दुईवटा फाइनल स्टेट थियो। सो सीमा पनि के छ, Q2 छ, so C will be your final state. D भन्ने सेटमा पनि Q2 र Q3 both छ, so D will also be your final state. र ईमा पनि Q3 छ, so E will also be your final state. So अब हामी के गर्छौँ त, यसको लागि ट्रान्जिसन टेबल चाहिँ हामी लेख्छौँ। सो डेल कमा समेसन है ए र बी भइदियो भने सो इनिसियल स्टेट हाम्रो लागि ए भयो, बी, सो सी पनि हाम्रो लागि फाइनल स्टेट भयो, डी पनि हाम्रो लागि फाइनल स्टेट भयो र ई पनि हाम्रो लागि फाइनल स्टेट भयो है। अब तिमीलाई यो स्टेप मैले अघि नै भनिसकेँ, यो गर्न मन छैन भने डाइरेक्ट तिमीले ट्रान्जिसन टेबल कसको बनाउनु पर्यो, यहाँनिर Q naught, Q naught comma Q1, Q naught comma Q1 comma Q2 भनेर राख्नु पर्यो है। तर ट्रान्जिसन टेबल चाहिँ बनाउनै पर्छ, ठिक छ। सो अब अहिले यो हेरेर एमा ट्रान्जिसन गर्दाखेरि सो अघिको केस अनुसार हेर त एमा चाहिँ हामीले ए भने के हो, क्यु not हो नि। सो क्यु नटमा ए पठाउँदा हामी कहाँ गइरहेको थियो, क्यु not comma Q वानमा गइरहेको थियो हो। अब तिमीले अघिको अगाडि हामीले गरेको सबै हेर्न पर्यो। सो अगाडिकोमा न्यू स्टेट हामी क्यु not comma Q वानमा कसरी पुगेको थियो त, क्यु नटमा ए दिएर हो। सो ए दिँदाखेरि चाहिँ हामी कहाँ पुगिरहेछौँ, बी भन्ने स्टेटमा पुगिरहेछौँ, ठिक छ। सो क्यु नटमा बी दिँदाखेरि हामी कहाँ पुगिरहेछौँ हेर त, क्यु नटमा बी दिँदाखेरि हामी क्यु नटमै पुगेको थियौँ। सो क्यु not भने हामीले के मानेको छ, ए नै मानेको छ है। यसरी अब बी भनेको चाहिँ के छ त्यहाँ हेर त, क्यु not comma Q1। अब क्यु not comma Q1 भन्ने स्टेटमा ए दिँदा हामी कहाँ पुग्या हो अघि, अब तिम्रो कपीमा हेर त्यहाँ Q naught comma Q1 comma Q टूमा पुग्या हो, कपीमा हेर है।
सीमा।
सो सीमा पुग्या हो। सो यहाँ के लेख्नु पर्यो, सी लेख्नु पर्यो। भने क्यु not comma Q वानमा चाहिँ बी पठाउँदा हामी कहाँ पुग्या हो हेर त, कहाँ पुगेको छ, क्यु not comma Q वानमै पुगेको छ हो, लेखा छ भने थाहा होला। त्यहाँ हेर त, हेर हेर
बीमा जो।
Q naught comma
बीमा गएको छ है। सो हामीले यहाँ के लेख्नु पर्यो, बी लेख्नु पर्यो। अब सीको लागि हेर त, सीमा ए दिँदा कहाँ पुगेछ, सी भनेको Q naught comma Q one comma Q two हो। त्यो गर्दाखेरि हामी ए दिँदा पनि बी दिँदा पनि, ए दिँदा हामी कहाँ पुगिरहेछ, क्यु not comma Q one भनेको डीमा पुगेछ है।
डीमा।
बी दिँदाखेरि चाहिँ कहाँ पुगेछ, ईमा पुगेछ।
ईमा।
अब डीको लागि हेर त, ए दिँदा पनि बी दिँदा पनि डी आफैमा बसिरहेछ होइन त, हामीले त्यही नै निकालेको थियो अघि, डीमै बसिरहेछ। र फाइनली ईको लागि हेर त, Q naught comma Q one comma Q थ्रीमा ए पठाउँदाखेरि पनि डीमै गएको रहेछ भने बी पठाउँदाखेरि कहाँ गएको छ हेर त, बी पठाउँदा पनि डीमै गएको रहेछ होइन त, त्यही होइन।
सीमा होइन र इको त?
ईमा ए पठाउँदा कहाँ पुगेछ, अघि हामीले के निकालेको थियो अहिलेको हिसाबले हेर त।
के सी?
हजुर के त्यो सीमा गएको थियो, मेरो त मैले कपी त्यसको कपीमा मिस्टेक भएर रहेछ।
सीमा गयो।
त्यो सीमा गएको छ भनेपछि यहाँ सी लेख्नु पर्यो। अनि बी दिँदाखेरि चाहिँ डीमा गएको छ होइन,
बी नि सीमै गएको छ।
सीमै गयो।
सीमै गएको छ। ए सेम स्टेट पत्ता लगाएको थियो है हामीले, ओल्ड स्टेटमै गयो।
So if this is the case, अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? डायग्राममा कन्भर्ट गर्नु पर्यो। सो इक्विभ्यालेन्ट डिएफए भने चाहिँ के हुने भयो त? अब हामीसँग यहाँ मैले डायग्राम पनि यहीँ बनाइदिएँ है। सो हामीसँग ए भन्ने स्टेट छ, this will be our initial state. अब यहाँ ट्रान्जिसन टेबल अनुसार हामीले बनाउनु पर्यो। सो एमा ए लिँदाखेरि के भइरहेछ? बीमा गइरहेछ भने एमा बी लिँदाखेरि आफैमा बसिरहेछ है। त्यसपछि बीमा ए दिँदाखेरि सीमा गइरहेछ, सीमा पठाइदिन्छु, ए लिएर सीमा गइरहेछ। अब सी हाम्रो फाइनल स्टेट पनि हो, सो सीलाई डबल सर्कल गरौँ भने बीमा बी लिँदाखेरि आफैमै बसिरहेछ हो। त्यसपछि अब सीको लागि हेरौँ, सीमा ए लिँदाखेरि डीमा गइरहेछ, ए लिँदाखेरि चाहिँ डीमा गइरहेछ and D is also our final state. लिँदाखेरि चाहिँ डीमा गइरहेछ है। भने अब सीमा चाहिँ बी लिँदाखेरि चाहिँ ईतिर गइरहेछ। So let's take it to E. So E is also our final state, त्यही भएर डबल सर्कल गर्नु पऱ्यो। कहाँ मैले ई लेखेँ होला फेरि, बी लिँदाखेरि ल। भने अब डीको केसमा चाहिँ ए लिँदा पनि बी लिँदा पनि ऊ आफैमा बसिरहेछ, सो त्यही भएर आफैमा घुमाइदिउँ होइन। सो ए र बी बोथ भने ईमा चाहिँ के भइरहेछ? ए र बी बोथ लिँदा ऊ कता गइरहेछ? सीतिर लम्किरहेछ होइन, ए र B. So this is your equivalent DFA for the given NFA. So यसको नाम चाहिँ के भयो त? Figure equals to equivalent DFA. Equivalent DFA. So this is how तिमीले गिभन एनएफए लाई चाहिँ डिएफए मा चाहिँ कन्भर्ट गर्न चाहिँ सक्छौ। ल यति गरौँ, अनि नेक्स्ट क्वेसन हामी नेक्स्ट डे प्र्याक्टिस गरौँ। सकेकोहरू लिभ गर्दै जाँदा हुन्छ है, बुझेकोहरूले, नसकिने त सारेर सर आइसक्नु होला उता। यसमा कसैलाई केही प्रब्लम छ? सक्यो सबैजनाको यो?
यस म्याम। म्याम रेकर्डिङ बन्द गरिदिनु है।
हुन्छ, सकिएको हो भने अब जाँदा हुन्छ।
हस्, thank you ma'am.
हस् ल, मैले हटाइदिएँ, सबैको सिद्ध्या हो। ल तपाईँ ट्रान्जिसन टेबलसम्म सारेर डायग्राम त आफै बनाइहाल्छौ नि होइन? त्यो सिद्ध्या हो भने रेकर्डिङ पनि स्टप गरिदिउँ।